म्युजिकमा राम्रोसँग डेडिकेसन भएर लागेका व्यक्तिहरूको लागि इभन आजसम्म पनि म्युजिकले नै सर्भाइभ गराइरहेछ होइन। तर त्यो होला सबै म्युजिसियनकोमा लागु नहोला होइन, त्यो भिडमा बिरलै हुन्छ।
नहोला।
त्यो बिरलैमा चाहिँ म पनि परेको छु जस्तो लाग्छ मलाई। व्यक्तिगत पहुँच र व्यक्तिगत तपाईँको सम्बन्ध त आफ्नो ठाउँमा छँदैछ, तर पनि व्यक्तिगत पहुँच छ र सम्बन्ध छ भन्दैमा ढुङ्गालाई हिरा हो भन्यो भने त्यो नमिल्ला। हरेक क्षेत्रमा तपाईँको एकदमै सहज कुनै हालतमा पनि छैन देशमा होइन। तपाईँको त देशले त अझ कलाकारलाई त देशको राज्यले त के नै गरेको छ र होइन, के पनि सुखको एउटा धागो पनि दिने उसमा छैन राज्य होइन।
हो त नि।
हेम सुवेदी दाईसँग मेरो छुट्टै यात्रा, एउटा गुरु त तपाईँ नै हो मेरो। आज विजय लामा बन्नुमा एउटा गुरु चाहिँ तपाईँलाई पनि मान्छु मैले, किनभने मलाई पहिलोचोटि फर्स्ट फर्स्ट टाइममा मलाई माया गर्ने मिडियाकर्मी भनेको चाहिँ हेम सुवेदी नै अग्रसरमा पर्छ।
त्यो बेलामा रेडियोको एरा थियो।
म यो जुनीभर बिर्सिन्न।
Great, my pleasure.
उभो उभो लेकमा म जाँदा मैच्याङ सुनुपाते धुपीको बासना, नबोले मैच्याङ नबोला भइगयो दिल खोली मुसुका हाँसना, लासो लासो।
नमस्कार अनि स्वागत छ श्रोता तथा दर्शक कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर लय र तालमा भन्ने नाराका साथमा हामीलाई काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com login गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा पनि गएर यहाँले यो कार्यक्रमलाई सुन्न अनि एकदम लाइभ हेर्न सक्नुहुन्छ। आज हाम्रो हट सिटमा पनि जो अतिथि आइसक्नु भएको छ उहाँलाई पनि यहाँले हेर्न सक्नुहुन्छ र साथै हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। र कार्यक्रम आहा रेडियो भोइस लिएर हरेक शनिबार लाइभ हामी उपस्थित हुने गर्दछौँ रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा बिहान 10:30 बजेदेखि मध्याह्न 12 बजेसम्म र यसको पुनः प्रसारण पनि शनिबार नै राति 8 बजेदेखि 10 बजेसम्म यहाँले सुन्दै आइरहनु भएको छ। कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी म Hem Subedi, H for headphone, E for eloquence and M for microphone. तब आज भने कार्यक्रम आहा रेडियो भोइसमा को हुनुहुन्छ त अतिथिका रूपमा भन्ने बारेमा त हामीले प्रोमो मार्फत पनि यहाँलाई सुनाइसकेका छौँ र अवश्य पनि यो कार्यक्रममा हामी विशेष गरेर नेपाली साहित्य, सङ्गीत र कला क्षेत्रका मूर्धन्य स्रष्टासँग उहाँहरूकोसँग कुराकानी गर्छौँ, उहाँहरूको अन्तरङ्गका विषयमा कुराकानी गर्छौँ र समाजका विभिन्न क्षेत्रका लब्ध प्रतिष्ठित महानुभावहरूसँग पनि कुराकानी गर्दै आएका छौँ। आज भने यो महिना गएको महिना भनौँ, अब आज त मङ्सिरको पहिलो दिन भइहाल्यो सङ्क्रान्ति, र गएको कार्तिक महिनाभरि रेडियो आहामा आहा सिङ्गिङ स्टारका रूपमा रहनुभएका नेपाली पप आधुनिक तथा तामाङ सेलो गायनका पनि सुप्रसिद्ध गायक तथा सङ्गीतकार हुनुहुन्छ विजय लामा। अब त्यसो त गायक विजय लामाको बारेमा जानकारी दिनुपर्दाखेरि उहाँ तामाङ भाषाका समेत लोकप्रिय गायक हुनुहुन्छ। अभिनय, मोडलिङ र स्टेज पर्फर्मेन्समा पनि निकै सफल र डिमान्डेड भएका कारण उहाँ आजभोलि पनि देश विदेशका विभिन्न कन्सर्टमा पनि व्यस्त हुनुहुन्छ र साथसाथै पिता रामबहादुर लामा र माता सोमरानी लामाको कोखबाट 1977 अगस्त 31मा काभ्रेमा जन्मनुभएका विजय लामाले जीवनका 45 वर्षमा करिब यो नेपाली साङ्गीतिक क्षेत्रमा थुप्रै उपलब्धि हासिल गर्नुभएको छ र महाराजगञ्ज चक्रपथ निवासी विजय लामाले औपचारिक रूपमा 2052 सालदेखि गायन क्षेत्रमा प्रवेश गर्नुभएको यो हिसाबले पुरापुर 3 दशकभन्दा बढी उहाँ गायन र सङ्गीतमा सक्रिय हुनुहुन्छ र विगतमा उहाँले बेसहारा जीवन, लासो, ओम माने पेमे, दोर्जे जस्ता साङ्गीतिक एल्बम पनि बजारमा ल्याउनुभयो जुन निकै सफल रह्यो र यिनै एल्बमभित्रका बहुचर्चित गीतहरू आज हामी गायक तथा सङ्गीतकार विजय लामाका जुन पर्याय बनेका छन् ती गीतहरू हामी सुनाउँछौँ। अब जस्तो कि भनौँ न खासा बजारदेखि लिएर ऋण काटी रुमाल अनि नखानु पानी तोङबाको, हुन त हामी कोलाज सुनाउँछौँ। त्यस्तै गरी नजिस्काउ आँखाको शानले, उभो उभो लेकमा जस्ता गीतहरू भयो। त्यस्तै अब यता कोइसेम विवाह जस्ता तामाङ भाषाका गीतहरू भए, मिरिक खरसाङ दार्जिलिङदेखि लिएर रोसी खोलापारी मेरो मामा, पहिले लाग्छ तितो अनि नलाउँ भन्छु माया जस्ता सुपरहिट गीतहरूको कोलाज पनि हामी सुन्छौँ। त दर्शकलाई पनि मैले यो जानकारी दिइसकेको छु र यिनै मार्फत album of the year, best male pop singer जस्ता थुप्रै अवार्ड उहाँले पाउनुका साथसाथै USA, UK, Japan, Australia, Hong Kong, Singapore लगायत नेपाल र विदेशका विभिन्न स्थानहरूमा सफल कन्सर्ट पनि गरिसक्नु भएको छ उहाँले। र गएको कार्तिक महिनाको लागि आहा सिङ्गिङ स्टार समेत रहनुभएका गायक विजय लामाको पछिल्लो एक्सक्लुसिभ गीत मुद्दामा हुन्छ धनबाजी, युद्धमा हुन्छ ज्यानबाजी बोलको गीत, जसमा फुलकुमार बमजनको शब्द रचना थियो भने सङ्गीतकार विश्व दोङको एकदम राम्रो सङ्गीत रहेको थियो। तब यो गीत श्रोताले कार्तिक महिनाभरि नै सुन्दै आइरहनु भएको छ र यसैको सेरोफेरोमा आजको यो आहा रेडियो भोइस कार्यक्रममा म उहाँलाई स्वागत गर्छु। उहाँ अतिथिको रूपमा पाल्नु भएको छ। फेसबुक मार्फत पनि यहाँले लाइभ हेरिरहनु भएको छ गायक तथा सङ्गीतकार विजय लामालाई। विजय लामाजी, welcome to our show Aaha radio voice कार्यक्रममा धेरै धेरै स्वागत छ तपाईँलाई।
Thank you दाइ, thank you so much. धेरै वर्षौँपछि फेरि हाम्रो दाजुभाइको भेट भयो आज फेरि यस्तो बेला भेट भयो, फेरि यो एकदम ऐतिहासिक क्षण, यो दाइको आफ्नै रेडियो है, त्यो पनि अब एकदम
होइन, वास्तवमा वास्तवमा वास्तवमै एकदम। पहिला त रेडियो कान्तिपुरमा धेरै भलाकुसारी भयो, नभए होइन।
एउटा चाहिँ एउटा युग परिवर्तन भए जस्तो एउटा फिल भएको छ मलाई एकदम। र आज thank you दाइलाई एकदमै धन्यवाद छ।
डेफिनेटली डेफिनेटली।
र त्यही रेडियो आहा सुनिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई देशदेखि विदेशसम्म जहाँ जहाँ सुनिरहनु भएको छ अहिले, उहाँहरू सम्पूर्णलाई एकदमै हृदयदेखि नै मिठो सम्झना छ र नमस्कार भन्न चाहन्छु।
हजुर, अब यो हाम्रो आहा रेडियो भोइस कार्यक्रममा पाल्नुभयो होइन, यो महिनाभरि नै निकै मिठो गीत पनि हामीलाई दिनुभयो। आहा सिङ्गिङ स्टारको रूपमा त्यो बज्यो, धेरै श्रोताले सुन्न पाउनुभयो। अब यो हाम्रो आतिथ्य पनि ग्रहण गरिदिनु भएकोमा हाम्रो तर्फबाट एउटा उपहार पनि हामी दिन्छौँ, एउटा सोभिनियर। कृपया यो पनि ग्रहण गरिदिनु होला, यो होइन यहाँकै लागि हो यो।
ओके, ए एकदमै एकदमै, ए हजुर, wow,
र यसमा लेखिएको छ कि Vijay Lama, acclaimed vocalist and music composer, contemporary pop artist, dynamic stage performer of Nepal.
thank you, thank you very much दाइ, thank you, thank you very much, thank you, एकदमै thank you दाइ, एकदमै दाइ, एकदमै।
यो उपहार हामी अगाडि राख्छौँ ताकि हाम्रा श्रोता दर्शकले यो हेरिरहनु हुनेछ, थाहा पाउनुहुनेछ।
हजुर
र अब साँच्चै नै लामो समय भयो, अब आजभोलि पनि कन्सर्टमै तपाईँ व्यस्त हुनुहुन्छ होइन? अस्ति भर्खरै कता कुर्दिस्तान होइन पुगेर पनि हो, इराकमा स्टेट कस्तो रह्यो त्यहाँ?
हजुर, कुर्दिस्तान, इराकको एउटा स्टेट भनौँ न। हजुर,
अस्ति भर्खर जुन कन्सर्ट गर्नुभयो तपाईँले कुर्दिस्तानमा, त्यो कन्सर्ट कस्तो भयो? नेपालीहरू कति छन् त्यहाँ, कतिको इन्जोय गर्नुभयो उहाँहरूले है?
एकदमै अविस्मरणीय रह्यो त्यो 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 क्षण, त्यो जुन म त पहिलोचोटि हो म त्यहाँ पुगेको होइन।
आहा, हो र? ए ओके ओके,
तपाईँको त्यहाँको चाहिँ नेपाली एकता समाज कुर्दिस्तान अनि भिआइपी तामाङ युनिटीका दाजुभाइ साथीभाइहरूको निमन्त्रणा थियो त्यहाँ र एकदमै अविस्मरणीय पहिलो एक्सपिरियन्स।
ए ए ओके ओके,
गल्फतिर अरू देशतिर त म पहिला पहिला पुगेको थिएँ, तर त्यो देश चाहिँ एउटा छुट्टै एउटा आफ्नो एउटा कथा बोकेको होइन, त्यो एउटा देश छ, एउटा आफ्नै एउटा सुन्दरता छ त्यहाँ।
पुग्नु भएको थियो।
र त्यहाँ बसेका नेपालीहरूको आफ्नै एउटा चाहिँ मान सम्मान, माया प्रेम होइन, त्यो देख्दाखेरि चाहिँ एकदमै जे होस् एकदमै खुसी लाग्यो त्यो क्षण।
एकदम ग्रेट। भनेपछि कार्यक्रम सक्सेसफुल भयो, सफल भयो, सबले रमाउनु भयो होइन?
एकदमै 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 सफल, एकदमै सफल, एकदमै सबैजनाको माया पाएँ नयाँ ठाउँमा होइन, सबैको त्यति धेरै माया, त्यति धेरै आशीर्वादहरू पाउँदा डेफिनेटली लाइफमा यो जुनीमा एउटा जो म्युजिकमा लागेर यही चिजहरू रहेछ मैले चाहिँ एचिभमेन्ट पाएको जस्तो फिल चाहिँ भयो मलाई एकदम।
भनेपछि कुर्दिस्तानमा पनि नेपालीको ठुलो समुदाय छ
छ तपाईँको धेरै ठुलो मासमा त नहोला, तर तपाईँको ठाउँ ठाउँमा तपाईँको आफ्नो आफ्नो समुदायहरू चाहिँ जो छ त्यहाँनिर नेपालीहरू सब एकता नै छ त्यहाँ।
र मिलेर बसेका छन्, एकता नै छ।
हजुर
एकदम राम्रो। तपाईँहरूले गएर त्यसलाई जोडिदिने हो एउटा एम्बेसडरको रूपमा।
हजुर हजुर
र अब पनि फेरि सायद युएसएतिर कता जाँदै हुनुहुन्छ होइन कन्सर्टको लागि?
हजुर हजुर हजुर। मेरो अब तपाईँको युएसए टुरै छ मेरो, यो डिसेम्बरको झन्डै 15-16देखि चाहिँ म उतैतिर हुन्छ, युएसए टुरमै हुन्छु।
ओके,
एउटा यहाँ क्यालिफोर्नियाबाट म स्टार्ट गर्छु मेरो टुरहरू।
ग्रेट ग्रेट।
झन्डै म 2 महिना, 1.5-2 महिना जति म उतै साङ्गीतिक कार्यक्रमकै सिलसिलामा म अमेरिकातिरै यात्रामा हुन्छु अब म।
भनेपछि नि एउटा सफल र मच्योर्ड सिङ्गर तपाईँ जस्तो सिङ्गरको लागि अहिलेको इन्कम सोर्स भनेको के कन्सर्ट नै हो त? अब यसबाहेक के छ त? जस्तो एल्बम सेल, पहिला पहिला तपाईँको एल्बमहरू हुन्थ्यो होइन, त्यो पनि राम्रा थिए, त्यो त अब अहिले आएर खासै छैन, किनभने हामी अब आजभोलि युट्युबमा गएका छौँ, युट्युबबाट पनि त्यो धेरै जेनेरेट त हुँदैन आजभोलि।
अह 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 हजुर हजुर हजुर।
रोयल्टी कतिको लिइरहनु भएको छ, अथवा भनौँ न एउटा सिङ्गरको आजको दिनमा आएर हेर्दा कन्सर्ट नै एउटा इन्कमको माध्यम बन्या हो?
हो, तपाईँको यस्तो छ, तपाईँको अब म्युजिकमा राम्रोसँग डेडिकेसन भएर लागेका व्यक्तिहरूको लागि इभन आजसम्म पनि म्युजिकले नै सर्भाइभ गराइरहेछ होइन। तर त्यो होला सबै म्युजिसियनकोमा लागु नहोला होइन, त्यो भिडमा बिरलै हुन्छ।
नहोला।
त्यो बिरलैमा चाहिँ म पनि परेको छु जस्तो लाग्छ मलाई, किनभने आजको यो समयसम्म जो दर्शक श्रोताहरूले ठाउँ ठाउँमा देश विदेशमा होइन सम्झिरहेको हुन्छ होइन, नेपालको कुना काप्चा चाहिँ डाँडा काँडा जुन गाउँघर होइन तपाईँको त्यहाँतिर पनि हामीलाई सम्झिरहेको हुन्छ होइन।
ग्रेट।
भर्खरै तपाईँको 4-5 दिन अगाडि मात्रै पनि म एउटा नेपालको एउटा सुन्दर गाउँ सुन्दर ठाउँ भनेर म भन्छु सधैँ, र हामी सबै नेपालीको लागि एउटा हिमालको काख जो चाहिँ शेर्पाको चाहिँ छोराछोरीहरू जुन तपाईँको हिमालको छोराछोरी होइन, शेर्पा भन्ने बित्तिकै होइन तपाईँको चाहिँ एउटा समाजसेवी एउटा सोसियल वर्कर वरिष्ठ समाजसेवी हेसी शेर्पा जो अमेरिकामा पनि तपाईँको चाहिँ शेर्पाको छोरा त्यो हिमालको काखमा जन्मेछ, तर अमेरिका जस्तो ठाउँमा उहाँको एउटा उहाँ बसेर उहाँले आफ्नो कर्म गर्दाखेरि उहाँ एउटा तपाईँको त्यहाँ एउटा सफल व्यवसायी, त्यसपछि तपाईँको एउटा चाहिँ सोसियल वर्कर भनेर चिन्दछौँ हामीले। र उहाँकै विशेष पहलमा, उहाँकै विशेष निमन्त्रणामा चाहिँ म सोलुखुम्बुको एउटा ताप्तिङ भन्ने गाउँमा पनि भर्खरै पुगेर आएको हो म। झन्डै 3-4 दिन जति भयो म काठमाडौँ झरेको। त्यस्तै ठाउँहरूमा पनि आजसम्म पनि हामीलाई बोलाइरहनु भएको छ, माया गरिरहनु भएको छ होइन। यो सब उहाँहरूको माया र आशीर्वाद, यही हो जिन्दगी।
भनेपछि एउटा पर्सनल रिलेसन पनि हुँदो रहेछ यो होइन, उहाँहरूसँगको व्यक्तिगत सम्बन्धका कारणले पनि एउटा गायन क्षेत्रमा आफूलाई प्रभाव हुँदो रहेछ। तपाईँले जसरी नाम भन्नुभयो, यसै गरी उहाँहरूसँगको व्यक्तिगत सम्बन्धले होइन, व्यक्तिगत आफ्नो पहुँचले पनि आजसम्म माया गरिदिनु भएको छ र एउटा सस्टेन हुन सकिया छ।
हजुर। यस्तो व्यक्तिगत पहुँच र व्यक्तिगत तपाईँको सम्बन्ध त आफ्नो ठाउँमा छँदैछ, तर पनि व्यक्तिगत पहुँच छ र सम्बन्ध छ भन्दैमा ढुङ्गालाई हिरा हो भन्यो भने त्यो नमिल्ला होइन।
आफ्नो ट्यालेन्ट त हुनै पर्यो।
आफूमा पनि त्यो सम्बन्ध नै जब तपाईँको ट्यालेन्टसँग जोडिएको हुन्छ क्या होइन, त्यस कारणले गर्दाखेरि त्यो सम्बन्ध हुन्छ। तपाईँको केही नभएको मान्छेसँग सायदै त्यति साह्रो सम्बन्ध नहोला होइन, त्यो तपाईँ जनमानिसमा त्यो सबैलाई थाहा भएको कुरा हो। तर तपाईँको चाहिँ त्यही हो, सम्बन्धहरू राम्रो हुनु पर्यो र तर आफूमा पनि आफ्नो कला र गला चाहिँ हुनैपर्छ, आफूमा पनि केही क्वालिफिकेसन चाहिँ हुनुपर्छ, अनि मात्रै मान्छे एट्र्याक्सन हुने हो, मान्छे आकर्षित हुने हो होइन।
हुनु पर्यो, तर आफूमा पनि प्रतिभा निखार्दै जानु पर्यो, हुनै पर्छ। डेफिनेटली, पक्का हो।
तपाईँको त्यो उहाँहरूले पत्याउने हो होइन।
हो हो हो
यदि तपाईँको चाहिँ विजय लामा केही नभएको भइदिए त कसले चाहिँ पत्याउला र यो दुनियाँमा, होइन र?
हो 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 हो।
हो, त्यसरी मूल्याङ्कन गर्छु म चाहिँ। र त्यसमा त्यो साथसाथै प्लस आफ्नो साथीभाइ सर्कल त छँदैछ, भइ नै हाल्छ त्यो त।
भनेपछि रोयल्टी लिनु भएको छ कि छैन?
रोयल्टीको मामलामा चाहिँ अब यस्तो छ, हेर्नुहोस्, मैले रोयल्टी सङ्कलन समाज छ, यही कुराको अहिले हामी एकदम आफै अन्यलमा छौँ।
रोयल्टी सङ्कलन समाज त छ
आजसम्म 1 रुपियाँ रोयल्टी हामीले लिएको छैन त्यहाँबाट होइन।
अनि
तर अब हामी यो प्रोसेसमा पनि हामी अगाडि जाँदैछौँ, उहाँहरूलाई झकझकाउँदैछौँ।
हो नि, गर्नु पर्यो नि,
उहाँहरूले रोयल्टी भनेर चाहिँ दुनियाँ ऊहरू निकाल्नु भइरहेछ, तर यहाँ नेपालमा कलाकारको हातमा चाहिँ रोयल्टी सुको छैन।
भइरहेछ छैन।
तपाईँको हाम्रो गीत सङ्गीत उहाँहरूले चाहिँ रोयल्टी भनेर चाहिँ उहाँहरूले युज गरिरहनु भएको छ क्या, तर मेन गीत सङ्गीतको मालिक त हामी नै हो नि त।
त्यही त, त्यही त। अनि तपाईँहरू दर्ता गर्न जानुभयो कि भएन?
आफ्नो गीत सङ्गीत दर्ता छ कति छ कतिवटा, तैपनि बोलाएर दिएको छैन उहाँहरूले होइन।
त्यहाँ मेम्बर हुनुभयो कि भएन? दर्ता छ, तैपनि बोलाएर दिनुहुन्न।
यो कुराहरूको छिनोफानो हामी छिटोभन्दा छिटो हामी लाग्दैछौँ होइन।
त्यही त, उहाँहरू स्कुल स्कुल कलेज कलेज पुग्नु भएको छ, तपाईँले सुन्नु भयो होला।
हो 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 मलाई सबै जानकारीमा छ र हामी अब केही सल्लाहहरू पनि हुँदैछ। हामी कलाकार साथीहरू गएर उहाँहरूसँग हाम्रो वार्ताहरू हुन बाँकी नै छ र हामी त्यो छिट्टै त्यो हामी गर्ने कार्यमै छौँ हामी, जरुरी छ एकदमै।
एकदम जरुरी छ त्यो गर्नै पर्ने पनि छ।
हजुर
तपाईँले जुन यो 3 दशकमा गाउनुभएका गीतहरूको एउटा साह्रै राम्रो कोलाज हामीले तयार पारेका छौँ, हाम्रा प्राविधिक मित्रहरूले तयार पार्नुभएको छ।
हजुर।
यो कोलाज अहिले सुनाउँछु म।
हजुर,
यसबाट के हुन्छ भने मैले अघि पनि जानकारी दिएँ हाम्रा दर्शकलाई, श्रोतालाई त म सुनाउँछु नै, तर हाम्रा दर्शकका लागि पनि मैले जानकारी दिएँ कि खासा बजारदेखि लिएर ऋणकाटी रुमाल, नखानु पानी तोङ्बाको, नजिस्काउ आँखाको शानले, आँगाले बक्खु लागेकै होदेखि लिएर रोसी खोला पारी मेरो मामादेखि लिएर मिरिक खरस्याङ दार्जिलिङ, अनि पहिले लाग्छ तितो नलाउँ भन्छु मायादेखि लिएर तोङ्बाको तातो पानी अनि कोही सेम्बिबा जस्ता निकै नै चर्चित तामाङ भाषाका गीतहरू पनि गाउनुभएको कोलाज अहिलेको लागि सुनौँ, हामी सुनाउँछौँ। त्यसपछि पक्कै पनि हामी आउनेछौँ, किनकि विजय लामा आज हुनुहुन्छ हामीसँग आहा सिङ्गिङ स्टारका रूपमा कार्तिक महिनाभरि रहनुभएका। हजुर, त हामीले भर्खरै पनि यो कोलाज यहाँ प्रस्तुत गऱ्यौँ र निकै नै मिठा मिठा गीत सङ्गीतहरूको कोलाज रहेको थियो गायक विजय लामाको। र अब यो कोलाज सँगसँगै म फेरि पुनः स्वागत गर्न चाहन्छु विजयजी, जस्तो स्वागत छ यहाँलाई फेरि पुनः कार्यक्रममा। अब जस्तो अहिले मैले जुन यो कोलाज प्रस्तुत गरेँ, यसले त पुराना दिनहरूमा पुऱ्यायो होला, कस्तो लाग्यो समग्रमा कोलाज?
एकदमै। अब त्यो दिनहरू त अब सम्झिहाल्छ होइन, अवश्य पनि जीवनमा हाम्रो मानिसको लाइफमा एउटा सम्झना भनेको नै हाम्रो पुरानो दिनहरू रहेछ। हामीले के गऱ्यौँ के गरेनौँ भन्ने चिजहरू रहेछ होइन। त्यस कारणले गर्दा पुरानो दिनहरूलाई त बिर्सिनै सकिँदैन होइन। यो गीतहरूले अब जे होस् त्यो दिनहरूलाई चाहिँ सम्झाउँछ एकदमै।
एउटा नि जस्तो त्यो दिनलाई त सम्झायो, तर त्यो दिन सँगसँगै मलाई पनि त्यो दिनको स्मरण भयो क्या, किनभने सबभन्दा बढी रेडियो कान्तिपुरमा मैले सबभन्दा बढी बजाएको गीत होला यो नखानु पानी तोङ्बाको, होइन?
हजुर हजुर, एकदमै एकदम एकदमै
अहिले आएर पनि बजाउँदैछु म, होइन? अब त्यो पो मजा लागिरहेछ,
त्यो एकदमै दाजुभाइको एउटा अब
होइन? र अझ मैले मिठो धेरै बजाएको त त्यो उँभो उँभो लेकमा हो, सुनपाती धुपीको बासना, होइन?
उँभो लेकमा। हजुर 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 हजुर।
हामी एकचोटि जाँदाखेरि ट्याक्सीमा पनि त्यो बजिरहेको थियो।
हाम्रो त अब एउटा मैले अघि नै भने नि, हाम्रो एउटा युगै परिवर्तन को सिलसिलामा हामी छौँ जस्तो फिल भयो होइन।
हो हो छौँ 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 हो,
तर हामी युगसँगै हामी अगाडि चाहिँ सँगसँगै लागिरहेछौँ।
त्यो एउटा राम्रो कुरा हो, त्यो एउटा पोजिटिभ एकदम।
त्यो एउटा चाहिँ जीवनमा हामीले यो चाहिँ गरिरहेछ है भने धेरै मान्छेहरू हुन्छ, मान्छेको जीवनमा कति उचार चढाव हुन्छ होइन।
हो
तपाईँ हाम्रो जीवनमा पनि कति उचार चढावहरू आए गए, तर पनि हामी एउटा युग सँगसँगै हामी सँगसँगै हिँडिरहेछौँ नि।
हो हो हिँडिरहेको छौँ क्या, त्यो एउटा गजबको कुरा हो
यो नै एउटा चाहिँ मान्छे भएर हामीले यो जुनी एउटा चाहिँ हामीले चाहिँ उपयोग चाहिँ गरेका छौँ है जस्तो चाहिँ फिल हुन्छ तपाईँको।
जस्तो लाग्छ। एकदम एकदम डेफिनेटली हो। त्यो हुनाले यो तपाईँको जुन ब्लकबस्टर गीत थियो नि दुईटा, फर्स्ट ब्लकबस्टर नम्बर यो उँभो उँभो लेकमा, यो अलिकति गाइदिउँ न ताकि त्यो दिनको स्मरण होस् क्या, उँभो उँभो लेकमा।
हजुर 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 हजुर।
Let's go.
उँभो उँभो लेकमा म जाँदा मैच्याङ सुनपाते धुपीको बासना। उँभो उँभो लेकमा म जाँदा मैच्याङ सुनपाते धुपीको बासना। नबोले मैच्याङ नबोला भइगो दिल खोली मुसुका हाँसन। Lasso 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 lasso.
Wow, great, fantabulous.
Thank you.
So that was Vijay Lama, जसको एउटा सेलो को एउटा जुन फ्लेभर छ त्यो फ्लेभर फ्यान्टास्टिक छ र यसले नै विजय लामालाई एउटा अलग्गै पृथक रूपमा पनि चिनाएको छ। र एउटा नखानु पानी तोङ्बाको नगाइकन त त्यो पुरा हुँदैन, एउटा त्यो पनि गाउँ ल, नखानु पानी तोङ्बाको
हजुर हजुर। यो गीत पनि एउटा मेरो जीवनमा एउटा ठुलो टर्निङ पोइन्टको गीत हो, बनेको गीत हो यो।
पोइन्ट बनेको छ।
एकदमै आज मलाई जहाँ संसारभर मलाई चिनाएको छ, पुऱ्याएको छ होइन।
हो, विजय लामा भन्ने बित्तिकै नखानु पानी तोङ्बाको,
यो गीत चाहिँ मेरो एउटा सिग्नेचरै जस्तो हो, सिग्नेचरै भन्छु म, सिग्नेचरै हो।
हो हो हो, सिग्नेचरै हो तपाईँको।
त्यस कारणले गर्दा पनि यो गीतको चाहिँ सधैँ एकदम हुन्छ नि तपाईँको, जति बेला पनि तपाईँको जहाँ पनि गाउनलाई म एउटा चाहिँ उत्सुकता साथै गाउन चाहन्छु यो गीत चाहिँ।
एकदम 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 मैले त्यो भन्नै पर्छ कि यो तपाईँको एक प्रकारको त्यतिखेर पनि ब्लकबस्टर गीत भएको हो एकदम, होइन, फुल्ली।
हजुर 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 त्यो बेला हजुर।
सो let's go, अब नखानु पानी तोङ्बाको।
हे नखानु पानी तोङबाको त्यो पारिपट्टि भटेगो। नखानु पानी तोङबाको त्यो पारिपट्टि भटेगो।
तोङबाको पानीले फनन साउनीको नाउँ के हो भनन, तोङबाको पानीले फनन साउनीको नाउँ के हो भनन, लेखको जिरे खुर्सानी साह्रै नै पिरो रहेछ नि, लेखको जिरे खुर्सानी साह्रै नै पिरो रहेछ नि, नक्कली साउनीको अनेक स्वाङ त्यसमाथि रक्सी तोङबा छ्याङ।
यो पञ्च लाइनबाट गजब छ क्या, नक्कली साउनीको अनेक स्वाङ त्यसमाथि रक्सी तोङबा र छ्याङ।
रक्सी तोङबा छ्याङ।
होइन, मूलत तपाईँलाई एउटा फ्यान्टास्टिक सफल सेलो गायकका रूपमा पनि चिनिन्छ होइन, र मोस्टली तपाईँका गीतहरू सेलो बिटमै आधारित हुन्छन्।
हजुर हजुर।
यही आइडेन्टिटी नै राख्न खोज्नु भएको हो कि होइन यो ब्रान्डका रूपमा बसिहाल्यो र यो संयोग मात्रै भयो, यसैबाट नै म चिनिएँ भन्ने लाग्छ? कस्तो लाग्छ जस्तो?
यस्तो लाग्छ यो मेरो लागि फेरि यो जुन सेलो सुन सङ्गीतमा छ नि तपाईँको छ नि, यो मेरो खास मेरो यो ब्रान्ड ऊ भन्दा पनि खास म अर्कै टाइपको गीत गाउने मान्छे हो खास पहिला, हेर्नुहोस् है। तर मैले म्युजिक गर्दा गर्दै जाँदै बेला मेरो उसमा चाहिँ जुरेको गीतहरू भन्छु क्या यो है तपाईँको, किनभने मैले तपाईँको सेलो प्याटर्नको मेरो चाहिँ उसमा जाने नै हो भने त मैले फर्स्ट गीत मैले रेकर्ड गर्ने बेला 2052 सालमा त मैले तामाङ सेलै रेकर्ड गर्थेँ होला।
त्यही त भने है, जस हो त नि,
त्यो बेला मैले चाहिँ तपाईँको चाहिँ एउटा माया प्रेमको गीत, एउटा चाहिँ सेन्टिमेन्टल टाइपको गीत होइन, तर पपमा क्या तपाईँको लव थापा दाई हुनुहुन्छ, उहाँको चाहिँ शब्द सङ्गीतमा मैले चाहिँ फर्स्ट गीत रेकर्ड गरेको हेर्नुहोस् है।
हो हो, लवजी थाहा छ मलाई। हो हो
अनि तर जब पछि मैले तामाङ सेलो टाइपको गीतहरू गाएँ, त्यसपछि चाहिँ मलाई दर्शक श्रोताहरूले चाहिँ मलाई तामाङ सेलोमा बेसी मलाई रुचाइदिनु भयो होइन।
हो
त्यसपछि मैले तपाईँको चाहिँ मेरो लाइफमा चाहिँ मैले जति गीतहरू गरेँ तपाईँको तामाङ सेलोहरू चाहिँ बेसी मेरो भागमा पऱ्यो हेर्नुहोस् है।
हो, दर्शक श्रोताले रुचाए।
त्यसपछि दर्शक श्रोताले रुचाए र प्लस अब तामाङ सेलो प्लस लोकपप होइन, लोकपपका गीतहरू चाहिँ बेसी रुचाए भनौँ न।
हो हो हो
तर म आफूले म इच्छाभित्र इच्छादेखि चाहिँ म खास म सबै प्रकारको गीतहरू चाहिँ मन पराउने मान्छे हो।
हो हो
म इभन मेरो एल्बममा हरेक प्रकारको गीतहरू मैले समावेश गरेकै हुन्छु।
हो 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 हो,
जस्तो भर्खरै अघि एउटा नलाउ भन्छु माया भन्ने होइन, त्यो मेरो पछिल्लो समयको गीत हो, त्यो प्याटर्नहरू फरक छ होइन।
नलाउ भन्छु माया, हो, त्यसको प्याटर्न फेरि फरक छ। हो
तपाईँको जस्तो भोलि फर्की आउँछ आउँदैन, त्यो प्याटर्नहरू फरक छ।
हो हो हो, एउटा गीत छ क्या, प्योर तामाङ भाषाको गीत, यो तपाईँले गाउनुभएको, यो निकै लोकप्रिय पनि रह्यो, यो कोइसेम विवाह भन्ने।
हजुर, विवाह, हजुर।
कोइसेम विवाह एक लाइन म सुनाउँछु होइन, यसको म्युजिक सहित पनि सुनाउँछु म। कोइसेम विवाह भन्ने गीत हाम्रो प्राविधिक साथीहरूलाई भन्छु म सुनाउनुको लागि। यसको एक लाइन गाइदिनुहोस् न ल।
यो गीत तामाङ भाषाको गीत हो।
गीत हो,
हाम्रो विश्वदोङ भाइ जो अहिलेको चर्चित गायक प्लस राम्रो चर्चित सङ्गीतकार, उहाँ भाइको नै शब्द सङ्गीत हो यो।
हो, विश्वदोङको शब्द सङ्गीतमै एकदम एकदम
अलिकति कोइसेमा विवाह मोक्तान्छ जेवा, कोइसेमा विवाह युन्जनस्या, कोइसेमा विवाह मोक्तान्छ जेवा, कोइसेमा विवाह युन्जनस्या, सेमङ्गाला रे तिलता बङ्गादा चुराङबा जुन छामे च्यासै जेवा नम्राङबा।
छोटो भन्नुको अर्थ
यो चाहिँ तामाङ भाषामा एउटा माया प्रेमको गीत हो। प्लस कसैले भन्छ मोक्तान्छे राम्रो, कसैले भन्छ योन्जन छ्या होइन, तपाईँको थर हुन्छ क्या तपाईँको तामाङमा पनि होइन।
हो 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 हो
तपाईँको एउटा चाहिँ माया प्रेमको गीत, एउटा चाहिँ भर्खरको चाहिँ अब चेलीलाई जिस्काइरहेछ त्यहाँ, केटी मान्छेलाई पोखेको छ भनौँ न।
हो हो
कसैले भन्छ मोक्तान्छे राम्रो, कसैले भन्छ योन्जन छ्या, तर मलाई के भएको यस्तो होइन, जुनै देखे पनि एकदमै राम्रो लाग्ने रे क्या यो टाइपको।
लाग्ने। हजुर, पुनः स्वागत छ यहाँहरूलाई श्रोता तथा दर्शक यो विशेष कार्यक्रम आहा रेडियो भोइसमा।
हजुर, त आहा रेडियो भोइस कार्यक्रम रेडियो आहा 104.5 मेगाहर्जको तरङ्गमा आवाज हाम्रो, अल अडियो here Assam, सम्पूर्ण स्वर सङ्गीत सुर ल्याएर तालमा भन्ने नाराका साथमा काठमाडौँ उपत्यका र यस वरपरका थुप्रै क्षेत्रहरूमा टेरेस्ट्रियल माध्यमबाट radioaha.com लगइन गरेर संसारभरि नै अनलाइन रेडियोको रूपमा इन्टरनेट मार्फत र हाम्रो अफिसियल फेसबुक पेज रेडियो आहामा र हाम्रो पात्रो एपमा पनि रेडियो आहा सर्च गरेर यहाँले संसारभर नै सुन्न अनि फेसबुक पेजमा त हामीलाई हेर्न पनि सक्नुहुन्छ। र हाम्रो अफिसियल युट्युब च्यानल रेडियो आहा 104.5 मेगाहर्जमा विभिन्न कलाकारहरूका विभिन्न स्रष्टाका अन्तर्वार्ता अन्तरङ्ग पनि हेर्न लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। साथमा हुनुहुन्छ आज हामीसँग नेपाली पप आधुनिक तथा तामाङ सेलो गायनका पनि सुप्रसिद्ध गायक तथा सङ्गीतकार विजय लामा। र उहाँले दिनुभएको गीत पनि निकै भनौँ कार्तिक महिनाभरि नै गुन्जयमान भयो। निकै नै नयाँ गीत, मिठो गीत हामीलाई दिनुभएको थियो। र अब यही सेरोफेरोमा हामी कुराकानी गर्दैछौँ गायक विजय लामासँग। म उहाँलाई पुनः स्वागत गर्न चाहन्छु। विजयजी, पुनः स्वागत छ कार्यक्रममा।
हजुर दाइ।
अब अहिले हामीले एकछिन अगाडि यो तामाङ सेलो पनि सुन्यौँ होइन, र तपाईँले भन्नुभयो जस्तो मेरो त अब जानी नजानिकन म यो तामाङ सेलोमा लोकप्रिय भएँ भन्ने जस्तो कुरा पनि गर्नुभयो र प्योर तामाङ भाषाका गीत पनि गाउनुभयो भन्ने हामीले दृष्टान्त पनि सुनायौँ। एउटा कुरा मलाई मिस भइरहन्छ क्या त्यतिखेरको, जस्तो त्यतिखेरको हाम्रो सर्कल जुन थियो नि, अघि पनि तपाईँले कुरा उठाउनु भएको थियो, दिपेश किशोर भट्टराई, रोशन गुरुङ होइन।
हजुर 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 हजुर
अहिले यी धेरै कलाकारहरू अमेरिकातिर हुनुहुन्छ। उहाँहरू अब पलायन भन्ने शब्द युज नगरौँ होइन, किनभने उहाँहरू आइरहनुहुन्छ गइरहनुहुन्छ, त्यो ठिक छ, आफ्नो कुरा हो।
हजुर हजुर।
तर विजय लामालाई कहिले पनि विदेश गएर बस्ने कतै कहीँ मन लागेन। कलाकारहरू किन देश छोडेर विदेशमै बस्छन् जस्तो लाग्छ, र तपाईँले त देश छोड्नु भएन नि त्यसरी होइन? यो मलाई अलिकति भनिदिनुहोस् न यसो।
छैन, मेरो अहिलेसम्म जे होस् मैले देश छोड्न सकेको छैन अहिले आज यो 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 दिनसम्म होइन।
ग्रेट ग्रेट, नपरोस् पनि
तपाईँको नपरोस् पनि भन्छु म, तर अब मान्छेको जिन्दगी हो होइन, कति बेला के हुन्छ थाहा छैन होइन। तपाईँको सकभर त अब आफ्नो देशमा बसेर केही गरौँ भन्ने चाहना सबैको हुन्छ, तर तपाईँको कहिलेकाहीँ के हुन्छ भने तपाईँको देशलाई माया गरेर मात्रै पनि धेरै कुराहरू त्यो पोख्त हुन्न हेर्नुहोस्, किनभने पर्सनल आफ्नो जिन्दगी पनि हुन्छ त्यहाँ, आफूपछि आफ्नो फ्यामिलीहरू हुन्छ होइन।
सबैको हुन्छ, हुन्न।
त्यस कारणले गर्दाखेरि अब जति कलाकार साथीभाइ दाजुभाइहरू विदेशमा बस्नु भएको छ उहाँहरूलाई पनि बिचरा भित्र मनदेखि त उहाँलाई पनि बस्नु मन भएरै बसेको छ जस्तो मलाई लाग्दैन, किनभने सबैको आफ्नो आफ्नो चाहिँ जीवनको एउटा चाहिँ यात्रामा एउटा चाहिँ भोगाइहरू हुन्छ होइन, जुन सबैको आफ्नो आफ्नो कहानी हुन्छ क्या तपाईँको। त्यस कारणले पनि तपाईँको विदेशमा बसेको हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरू जतिजना कलाकारहरू विदेशमा बस्नु भएको छ उहाँहरू सबै आफ्नो बाध्यता, आफ्नो चाहिँ जीवनको एउटा यात्राको त्यो मोडमा आएका ती मोडहरूलाई तपाईँको उहाँहरूले चाहिँ स्वीकार्नु भएर उहाँहरू बस्नु भएको छ होइन। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई यो भन्दै गर्दा उहाँहरूले देशलाई माया नगर्ने त्यस्तो पनि होइन। बिचरा विदेशमा बसेपछि त झन् देशको माया धेरै लाग्छ हेर्नुहोस् है, मान्छे एकान्तमा बसेपछि मान्छे रुन खोज्छन्, मान्छे रुन्छन् होइन, त्यो।
होइन,
तर मेरो केसमा तपाईँको म पनि धेरै संसार, धेरै ठाउँ, धेरै विदेशमा गएँ म होइन तपाईँको, तर आजसम्म पनि मलाई विदेशमा बसेर यो गरौँ त्यो गरौँ भन्ने कुरा मेरो मनमा आएन हेर्नुहोस्।
त्यो हुनाले म सोध्दैछु।
मैले लिटरली आज म, किनभने सायद म पनि तपाईँको मेरो मनमा त्यो कुरा आएको भए आजसम्म म पनि तपाईँको अमेरिकातिर गएर कुनै एउटा देशमा गएर ग्रिन कार्ड सिन कार्ड बनाएर तपाईँको मजाले चाहिँ आवत जावत गरिसकेको हुन्थेँ होइन।
Definitely definitely.
तर त्यो अब मेरो मनमा आएन त्यो कुराहरू होइन। म चाहिँ अब नेपालमै बस्छु, नेपालमै गरौँ के गरौँ भन्ने हिसाबले चाहिँ आजसम्म यहाँ छु होइन। तर आउँदो दिनहरू कहाँ के हुन्छ त्यो त सबै लेखान्तको कुरा हो है, त्यही भन्न चाहन्छु म।
होइन, अब भन्नाले त्यसमा के राज्यको कमजोरी हो कि अथवा यो स्थिति भएमा देशमा राम्रो हुन्छ कलाकार टिक्छन् भन्ने छ कि त्यो आफ्नो आफ्नो लेखा हो भन्नुहुन्छ, अथवा आफ्नो आफ्नो जस्तो तपाईँले भन्नुभयो आजको दिनसम्म म चलिरहेको छु यो सब होइन मैले गरिरहेको छु भन्नुभयो, त्यो आफ्नो आफ्नो भाग्यको कुरा हो कि के हो, अथवा केही हुनुपर्छ कि यहाँ देशमा परिस्थिति बनेन कि के हो भन्ने कुरा हो?
अब यस्तो छ तपाईँको देशको परिस्थिति त तपाईँको कुनै पनि हालतमा सहज छँदै छैन नि होइन।
छैन नि हरेक क्षेत्रमा
हरेक क्षेत्रमा, म्युजिकमा मात्रै होइन, हरेक क्षेत्रमा तपाईँको एकदमै सहज कुनै हालतमा पनि छैन देशमा होइन।
मात्र होइन।
तपाईँको त देशले त अझ कलाकारलाई त देशको राज्यले त के नै गरेको छ र होइन, के पनि सुखको एउटा धागो पनि दिने उसमा छैन राज्य होइन।
हो त नि। भन्ने बेलामा कलाकार गहना हुन् त भन्छ।
गहना हुन् भन्छ तपाईँको।
तपाईँको फेरि यही नेताहरू जो जुन छ नि तपाईँको, उहाँहरूको चुनावको बेला चाहिने उहाँहरूलाई फेरि चाहिने कलाकारै हो फेरि। हेर्नुहोस् है, कति कति नेताको चाहिँ चुनाव अभियानमा गएर त हामी त कति नाच्यौँ कति गायौँ होइन, तर उहाँहरू जितिसकेपछि उहाँहरूले फेरि हामीलाई वास्ता हुन्न, फेरि कलाकारलाई वास्ता गर्नै छोडिदिनुहुन्छ उहाँहरूले होइन।
डेफिनेटली हो, पक्कै होइन? हो त।
अब त्यो सिचुएसनमा देश चलिरहेछ र देशमा अब राजनीतिको अब त्यही हो हेर्नुहोस् होइन, धेरै अलिकति राजनीति पनि कस्तो भयो नि तपाईँको, अहिले त पहिला पहिला चाहिँ राजनीति गर्ने व्यक्तित्वहरूलाई अब भेट्नलाई देख्नलाई अलिक गाह्रो हुन्छ जस्तो लाग्थ्यो, अलिकति बुद्धिजीवी अलिक पढालेखा मान्छे भयङ्कर पढाइहरू चाहिँ हुन्छ है राजनीतिमा जस्तो लाग्थ्यो, तर त्यो होइन रहेछ भन्ने कुरा प्रष्ट भयो क्या।
अस्थिरता छ। भ्रम रहेछ है।
अहिले भ्रम रहेछ, हामी त त्यो बेला त भ्रममा बाँचेका रहेछौँ। अहिले त तपाईँको राजनीति नै अर्कै माहौल भइसक्यो क्या, त्यो त हामीले भन्नै पर्दैन, सबै जनताले नै हेरिरहेछ होइन।
हेरिरहेछन्।
त्यो छ, त्यो पनि एउटा पार्ट भयो देशमा बस्नलाई अलि असहजता भएको कारण। र अर्को कुरा आफ्नो लेखान्त पनि हो फेरि है, तपाईँको विदेश गएर बस्नुपर्ने, विदेश गएर चाहिँ आफ्नो लाइफ सर्भाइभ गर्ने मान्छेको इच्छा चाहना पनि हुन्छ क्या तपाईँको। अब तपाईँ र मलाई यहाँ बसेर चाहिँ यो कुर्सीमा बसेर बोलिराख्नु मन लाग्छ, अर्को दुईजनालाई मन नलाग्ला, उहाँहरूलाई चाहिँ अब उहाँ लन्डन अमेरिका अस्ट्रेलिया गएर चाहिँ मजाले जीवन बिताउने इच्छा हुन्छ होइन, त्यो उहाँ एउटा रहरै पनि हो फेरि, यो त्यसरी बुझौँ यसलाई चाहिँ।
नलाग्ला। एउटा रहरै पनि हो। ग्रेट। भनेपछि अब देश बस्ने कुरा नै गर्दाखेरि नि, जस्तो तपाईँ अहिले विभिन्न स्वदेशकै फाउन्डेसनमा पनि सायद हुनुहुन्छ।
हजुर,
अब मेरो विचारमा अहिले यो
हो याङजिन साङ्गे फाउन्डेसन, हो हो हजुर हजुर।
याङजिन साङ्गे फाउन्डेसन होइन, त्यसको अध्यक्ष नै हुनुहुन्छ तपाईँ होइन? भनेपछि के गर्छ यो संस्थाले अहिले, जस्तो के कस्ता कामहरू?
यो एकदमै यो जीवनको यो मेरो लाइफमा एउटा मैले नचाहँदा नचाहँदा एउटा चाहिँ बनेको जुन यो जुन फाउन्डेसनसम्म पुग्नु परेको एउटा चाहिँ घटनाहरू छन् यहाँ मेरो। त्यस कारणले गर्दाखेरि यो याङजिन साङ्गे फाउन्डेसन भनेको मेरो दिदी र भान्जाको नाम हो।
ए
जुन 2 वर्ष अगाडि चाहिँ मेरो दिदी अमेरिकामा बित्नुभयो क्यान्सर जस्तो घातक रोगले होइन।
ओहो, सो स्याड।
त्यसपछि तपाईँको अर्को सक हुने कुरा भनेको फेरि तपाईँको मेरो भान्जा पनि तपाईँको चाहिँ उसको आमा बितेको झन्डै 2.5-3 महिनाको बिचमा ऊ पनि बित्यो हेर्नुहोस् है होइन। त्यस कारणले गर्दाखेरि एउटा पीडा मनमा एउटा थियो, एउटा त्यो एउटा त्यत्रो ठुलो सहरमा धेरै पीडाहरू थियो त्यहाँ। अनि त्यस कारणले गर्दाखेरि पनि मलाई एकदमै हुन्छ नि, मैले त लाइफमा कहिल्यै नसोचेको कुराहरू थियो होइन। त्यो सिचुएसन मैले बिहोर्नु पर्ला होइन, मैले त्यो सिचुएसनमा म त्यहाँ हुन्छु भन्ने कुराहरू मैले यो जुनीमा कहिले सोचेको थिएन। त्यस कारणले गर्दाखेरि मेरो भान्जा र दिदीको एउटा चाहिँ दुःखद एउटा निधनको उसमा चाहिँ बनेको यो फाउन्डेसन हो है। किनभने मैले जब म नेपाल आएँ, मैले उनीहरूको लागि मैले के गर्न सक्छु त उनीहरू भन्दाखेरि अब मैले गर्न सक्ने कुराहरू भनेको उहाँहरूको आत्माको शान्तिको लागि, उहाँहरू जहाँ भए पनि एउटा आत्माको शान्तिको लागि एउटा चाहिँ केही गरौँ न उनीहरूको नामबाट होइन भनेर मैले चाहिँ यो कुरा यो जुन फाउन्डेसन मैले खडा गरेको, यो हाम्रो फ्यामिलीभित्रैको चाहिँ सबै फ्यामिलीभित्रैको हाम्रो चाहिँ मेम्बरहरू हुनुहुन्छ यहाँनिर। यो कुनै एउटा चाहिँ यो फेरि बाहिरबाट त्यो ठुलो उ गरेर ल्याउने त्यो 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 हिसाबको फाउन्डेसन पनि होइन यो तपाईँको, किनभने यो फाउन्डेसन आफ्नै एउटा चाहिँ गतिमा चलिरहन्छ। यसलाई जुन हामीले अझ हामीले यसलाई एक्टिभ गरिरहेको छैनौँ अहिले होइन। तपाईँको भित्रभित्रै हामीले धेर थोरै सहयोगहरू हामीले गर्न सक्ने कुराहरू हामीले गरिरहेछौँ। यसको धेरै लामो यात्रा छ अब यो फाउन्डेसनको होइन।
ए ओके,
अब आउँदो दिनहरूमा हामीले त्यो कार्यहरू गर्दैछौँ। र यो चाहिँ के भयो भने तपाईँको यो फाउन्डेसनको एउटा मेरो दिदीको सम्झनामा पनि भयो। मेरो दिदी चाहिँ फेरि मलाई कस्तो भयो भने तपाईँको जन्म आमाले दियो तर कर्म दिदीले दियो मलाई। आज म विजय लामा बनेर आज जुन स्टेजमा छु, जुन ठाउँमा म पुगेको छु, जहाँ जति मेरो चाहिँ सर्कलहरू छन्, मेरो मलाई माया गर्ने दर्शक श्रोता मैले जति कमाएको छन्, त्यहाँसम्म पुर्याउनमा मेरो दिदीको ठुलो योगदान होइन।
ग्रेट, एकदम राम्रो।
त्यस कारणले गर्दा मलाई 5 वर्षको उमेरमा मलाई चाहिँ काभ्रेबाट काठमाडौँ ल्याएर हुर्काउनु भएको दिदी हो होइन। त्यस कारणले गर्दाखेरि पनि एट्याचमेन्ट धेरै छ। म त बच्चा बेलादेखि उहीसँग हुर्केको हो, त्यस कारणले पनि मेरो धेरै एट्याचमेन्ट छ उसँग। र मेरो भान्जा साङ्गे रिन्जिन लामा, उसको पनि दुःखद निधन भयो। त्यो निधन हुन्छ भनेर कसैले पनि सोचेको थिएन। ऊ फेरि कस्तो भने बच्चा बेलादेखि मैले बरु मेरो छोरालाई मैले त्यति बिना बोकेको छैन, त्यो भान्जालाई मैले त्यति धेरै बोकेको मान्छे बच्चा बेला त्यो बेला हेर्नुहोस्।
ए भान्जालाई पनि क्यान्सरै भयो होइन?
होइन भान्जा चाहिँ एउटा आफ्नै एउटा चाहिँ एक्सिडेन्ट, उसको जीवनमा त्यस्तै एक्सिडेन्टहरू भएर चाहिँ उहाँ बित्नुभयो होइन। तर यो एकदम दुःखद निधन थियो मेरो लागि एकदमै। मेरो संसारमा चाहिँ अब मेरो पछाडि बस्ने, मलाई दुःख सुख पर्दाखेरि जति बेला पनि एउटा हौसला, एउटा खम्बा बनेर उभिएको मान्छेहरू, मेरो आफ्नो मान्छेहरू जाँदा हेर्दा दुःख त अवश्य लाग्छ नि। त्यस कारणले गर्दाखेरि उनीहरूकै सम्झनामा चाहिँ मैले यो तपाईँको यो फाउन्डेसन खोलेको हुँ र अब छिटै यो याङजिन साङ्गे फाउन्डेसन मेमोरियल पार्क हामीले बनाउँदै पनि छौँ काभ्रेमा, मेरो आफ्नै गाउँठाउँमा होइन।
ए ग्रेट ग्रेट ग्रेट।
उहाँहरूको स्ट्याचुसहित हामीले गर्दैछौँ र हामीले यो साङ्गे भान्जाको नाम, त्यही भएर मैले दुईजनाको नाममा आफ्नै, मेरो आफ्नै दिदी हो, मेरो जम्मा दुईवटा दिदी हो र मभन्दा माथिको दिदी हो।
याङजिन दिदीको नाम, साङ्गे भान्जाको नाम, आफ्नै सहोदर दिदी। दिदी।
अनि त्यस कारणले गर्दाखेरि पनि यो दुःखद क्षणहरूलाई चाहिँ मैले चाहिँ एकदमै यो मनमा चाहिँ छ र यो क्षणहरूलाई मैले आफूले चाहिँ अब के गर्न सक्छु त भन्ने कुराहरूलाई मैले उहाँहरू जहाँ भए पनि एउटा आत्माको शान्तिको लागि मैले के गर्नुपर्छ भन्ने हिसाबले यो फाउन्डेसन तयार भएको हो खास है। अनि तपाईँको अब त्यही हो, आउँदो
अल the best. अब यो फाउन्डेसन मार्फत तपाईँले एउटा गायक भएर राम्रो समाजसेवा गर्नुहोला, अन्य कामहरू पनि गर्नुहोला।
एकदमै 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 thank you त्यसको लागि। र प्लस अर्को एउटा कुरा चाहिँ के जोड्न चाहेँ भने जति मैले अहिले म जति जहाँसुकै म कार्यक्रमहरू गर्छु, जति मैले युट्युबबाट मेरो कमाइहरू हुन्छ, देश विदेश जहाँ पनि म जान्छु नि, मैले जति मैले पारिश्रमिक कमाउँछु त्यसको 20% चाहिँ मैले फाउन्डेसनको लागि मैले छुट्याइरहेको छु अहिले।
ए ओके,
त्यसको 20% फाउन्डेसनमा गइरहेछ र त्यही कार्यहरूले चाहिँ मैले अब केही धेर थोरै सानोतिनो ऊहरू मैले सक्ने ठाउँमा मैले हेल्पहरू पनि गरिरहेको छु होइन। तर अब बिस्तारै बिस्तारै यसको अब ठुलो मासमा हामी जान पनि सक्छ यसको, किनभने यसमा तमाम मेरो देश विदेशमा रहनुभएका सम्पूर्ण साथीभाइहरू धेरैजना मेम्बरहरू पनि हुनुहुन्छ होइन, जो आजीवन मेम्बरहरू पनि बन्ने क्रममा अझै पनि छ। अनि त्यसरी नै यो अगाडि बढ्छ।
ग्रेट। भनेपछि समाजसेवा पनि एउटा पाटो छ विजय लामाको।
छ, एकदमै छ, एकदमै एकदमै।
र जीवनलाई कसरी अर्थ्याउनुहुन्छ? जसै यो ट्रेजेडीको कुरा गर्नुभयो नि, जीवन के हो विजय लामाले बुझेअनुसार?
जीवन त तपाईँको हुन्छ नि एकदमै, सायदै मैले त अब जीवनलाई मेरो आफ्नो बुझाइबाट बुझ्ने र अरूको बुझाइ पनि फरक हुन सक्ला, तर जीवन यथार्थमा भन्नुपर्दा जीवनको चाहिँ यो कस्तो रहेछ भने यात्रै यात्राको रहेछ क्या यो। तपाईँको जीवन एउटा सङ्घर्ष पनि हो फेरि है। तपाईँको सङ्घर्ष एउटा हरेक मोडमा, हरेक इच एन्ड एभ्री मोमेन्टमा चाहिँ सङ्घर्षै सङ्घर्ष हो जीवन चाहिँ फेरि है।
डेफिनेटली, त्यो भन्नै परेन।
जीवनलाई हामीले पुरा उहाँसम्म हाम्रो अनन्तसम्म लानुलाई त्यति सजिलो चाहिँ छैन जीवन है। त्यो सङ्घर्षका बिच, बाधा अडचनहरूका बिच पनि आफू त्यहाँबाट उम्केर हिँड्नु सक्नु नै त्यो जीवन जस्तो ठुलो कुरा हो र जीवनको एउटा मुख्य चिज एउटा भोगाई त्यो कुराहरू हो।
सबभन्दा ठुलो कुरा हो, एउटा भोगाई हो त्यो।
र जीवन एउटा यस्तो पनि लाग्छ अहिले आएर जीवन कति बेला के हुन्छ थाहै छैन। तपाईँ हामी यो जीवनको अन्त्य हुनुको लागि हामी चाहिँ 80, 90, 100 वर्ष, 70 वर्ष पुग्नुपर्छ भन्ने जरुरी छैन क्या। तपाईँ हामी चाहिँ हिँड्दा हिँड्दै पनि तपाईँ हाम्रो जीवन कति बेला के हुन्छ कसैलाई थाहै छैन रहेछ क्या यो।
डेफिनेटली।
किनभने मैले यस्तो चिजहरू मैले जीवनमा धेरै भोगेको होइन, धेरै देखेको मेरो आफ्नै जीवनमा। त्यस कारणले गर्दाखेरि म हो त्यस कारणले गर्दाखेरि यो जीवन भनेको चिजै तपाईँको आफ्नै कथाहरू व्यथा हुने हो।
त्यो अहिले कथा पनि सुनाउनु भयो यहाँले, होइन, एउटा आफ्नै दिदीको।
त्यसपछि अनि गीत बन्ने रहेछ हेर्नुहोस्।
त्यसपछि अनि गीत भनेपछि विजय लामाको लागि सङ्गीत के हो?
भनेपछि सङ्गीत त त्यही हो, सङ्गीत त तपाईँको अथाह सागर हो। सङ्गीतको बारेमा त मैले पनि म अझै पनि म तपाईँसँग मैले 20औं वर्ष भयो म इन्टरभ्यू दिँदै आएको होइन। मैले जहिले पनि म के भनेको थिएँ, सङ्गीत अथाह सागर हो। यो सङ्गीतलाई मैले त अहिले पनि मैले यसलाई भरि पूर्ण साथ मैले यसलाई डिफाइन गर्न सक्दिनँ क्या। तपाईँको यो सङ्गीत जति सिक्यो त्यति सिक्दै जाने, जति निस्क्यो त्यति निस्किँदै जाने चिज रहेछ क्या यो। तपाईँको एउटा अथाह सागर, एउटा समुद्र जस्तो हो यो। त्यस कारणले गर्दाखेरि सङ्गीत एउटा जीवनको एउटा चाहिँ अमूल्य एउटा पाटो पनि हो। सुखमा पनि सङ्गीत, दुःखमा पनि सङ्गीत मान्छेलाई चाहिँ त्यो मोडमा पुऱ्याउँछ नि त एउटा चिज। र सङ्गीत नै एउटा यस्तो माध्यम हो जो चाहिँ संसारभरि छरेर बसेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जो विदेशमा हुनुहुन्छ, जो टाढा टाढा हुनुहुन्छ, र एउटै मात्र माध्यम के रहेछ भने सङ्गीत नै यस्तो चिज रहेछ जो चाहिँ आफ्नो देश, आफ्नो कला संस्कृति र आफ्नो आफन्त, आफ्नो आमा बुवा, दाजुभाइ, इष्टमित्रसँग चाहिँ नजिक बनाउने, एउटा देशसँग एउटा नजिक बनाउने एउटा माध्यम चाहिँ सङ्गीत हो जस्तो लाग्छ मलाई।
भनेपछि यहाँले प्रेमलाई कसरी डिफाइन गर्नुहुन्छ, लभलाई?
प्रेम अब आफ्नो आफ्नो अब डिफाइन हुन्छ होइन, तर मेरो लागि पनि प्रेम एउटा महत्त्वपूर्ण चिज हो जो चाहिँ अब तपाईँलाई अझ आज हेमदाईलाई त अझ मेरो प्रेमको बारेमा पनि तपाईँलाई धेरै जानकारी भएको भएर पनि अझ तपाईँले मलाई बुझ्न धेरै सजिलो छ होइन। त्यस कारणले पनि प्रेम त एउटा अब जीवनको एउटा अमूल्य चिज हो जो चाहिँ चाहिन्छ नै होइन। त्यही हो, म अब 18 वर्ष चाहिँ म अफेयर्समा बसेर बिहे गरेको मान्छे हेर्नुहोस् होइन।
अफेयर्समा बस्नुभयो, अहिले विवाह गरेको मान्छे, अहिले सानो
प्रेममा त म जति पोख्त त अरू को होला र।
को होला र? 18 वर्ष लभ अफेयर्स विजय लामाको, यो पनि एउटा चर्चाको विषय छ।
हजुर
लामो समय एउटा प्रेम सम्बन्धमा रहे र विवाह गरेका व्यक्तित्व कलाकार भनेर पनि उहाँ चिनिनुहुन्छ, त्यो पक्का हो। मैले पनि त्यो, म त्यसको साथी पनि छु।
हजुर हजुर हजुर, छोरा पनि 5 वर्षमा हिँड्दैछ अहिले है।
अहिले त अब छोरा पनि सानो, 5 वर्ष पुगे, एकदमै राम्रो होइन।
अनि तपाईँले त मलाई जेरो लेभलबाटै तपाईँले देखिरहनु भएको हो भाउजूले।
अहिले त सुखी परिवार छ नि, सुखी परिवार छ नि, परिवार छ।
अहिले एकदमै सुखी परिवार, यो एउटा ईश्वरको वरदान हो भनेर मैले चाहिँ सम्झिरहेको छु।
हो हो नि, हो नि, एकदम राम्रो, एकदम
म एकदमै मेरो एउटा सानो संसार छ, त्यो संसार चाहिँ मेरो श्रीमती, मेरो एउटा छोरा, त्यही हो, हामी तिनजना छौँ अब, त्यही हो।
हो हो हो। ग्रेट।
हजुर,
भनेपछि कलाकारमा राष्ट्रभक्ति र समाजसेवा, राष्ट्रभक्ति पनि त्यत्तिकै हुनु जरुरी छ होइन त?
छ डेफिनेटली। तपाईँ हामी त यही राष्ट्रको पुत्र हो नि त।
हो नि, हो नि, होइन?
तपाईँ हामी जतिसुकै सुविधा सम्पन्न देशमा गए पनि तपाईँ हामीलाई त्यहाँ भने जस्तो त्यो मनभित्र एउटा त्यो सुख शान्ति चाहिँ हुन्न क्या तपाईँको। किनभने आफ्नो राष्ट्र, आफू जन्मेको माटो भनेको त्यो छुट्टै नै एउटा आभास हुन्छ त्यो।
हो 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 हो। भनेपछि एउटा कुरा नि, विजय लामाको नेटवर्थ कति छ? यो 30 वर्ष गायनमा लागेर कति कमाइयो, कति गुमाइयो, के पाइयो, के गुमाइयो भन्ने प्रश्न हुन्छ नि एउटा, हुन त चिप प्रश्न हुन्छ, तर 30 वर्ष गायनमा लागेर विजय लामाको नेटवर्थ कति छ?
नेटवर्क अब यस्तो हो तपाईँको छ नि, तपाईँसँग सन्तुष्टि कतिको छ भन्ने कुरा हो होइन। तपाईँलाई आज तपाईँसँग जति छ तपाईँ खुसी भयो भने त्यो नै सबभन्दा ठुलो कुरा नेटवर्क हो क्या तपाईँको, बुझ्नु भएन? मान्छेलाई त हुन त मान्छेको जातै जति भए नि पुग्दैन मान्छेलाई, तर म चाहिँ पुग्ने खालि मान्छे पर्छु क्या तपाईँको, बुझ्नु भएन?
पुग्दैन।
मसँग जति छ म त्यो नै मेरो सबभन्दा धेरै चिजै त्यही हो भनेर म खुसी हुने मान्छे हो।
पैसा के हो विजय लामाका लागि?
त्यस कारण पैसा पनि आवश्यकता हो तपाईँको, पैसा बिना केही छैन फेरि संसार हेर्नुहोस्। पैसा भएन भने तपाईँको त एउटै घरमा जन्मे मान्छे पनि तपाईँको मान्छे हुन्न, यो पनि फेरि यथार्थ हो फेरि हेर्नुहोस् है।
डेफिनेटली हो।
यहाँ तपाईँ हरेक कुरा सँगसँगै तपाईँको नाम दाम प्रेस्टिज आफ्नो हुन्छ नि, त्यो चाहिँ तपाईँ सँगसँगै भएन भने तपाईँको नामले मात्रै, तपाईँको त्यो प्रेस्टिजले मात्रै केही काम गर्नेवाला छैन यो दुनियाँमै है।
छैन।
फेरि हाम्रो देशमा मात्र होइन, यो संसारभरि नै क्या पैसा त्यस्तो चिज हो जो चाहिँ पैसा बिना त के छ र यहाँ भन्नुहोस् त, काहीँ केही पनि हुँदैन तपाईँको।
हुँदैन, हुँदैन।
त्यही भएर पैसा पनि एउटा इम्पोर्टेन्ट चिज हो तपाईँको। त्यो चाहिँ पैसा पनि त तपाईँ हामीसँग हुनु जरुरी छ तपाईँको।
एउटा थियो नि, एउटा गीत जुन हामीले आज त अब मङ्सिरको 1 गते नै हामी आयौँ होइन, कार्तिक महिनाभरि जुन गीत बजाउनु भयो नि, यसको अलिकति कुरा गर्न मन लाग्यो मलाई।
हजुर
अलि धेरै पछि एउटा मिठो गीत ल्याउनु भयो होइन, मुद्दामा हुन्छ धनबाजी, युद्धमा हुन्छ ज्यानबाजी।
हजुर हजुर, ज्यानबाजी,
यो गीत त अब हामीले कार्तिक महिनाभरि सुनाइहाल्यौँ होइन।
हजुर हजुर
अब जस्तो यसमा पनि एकदमै राम्रो फुलकुमार बमजनको ज्यादै राम्रो शब्द छ। अहिले म यो गीत सुनाउँछु किनभने आज हामी मङ्सिरमा पुगेका छौँ।
हजुर
विश्वदोङको सङ्गीत छ, तपाईँले अघि पनि भन्नुभयो उहाँ आफै शब्द रचना पनि राम्रो गर्नुहुन्छ।
हजुर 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 हजुर,
वास्तवमा यो गीत कस्तो बनेको थियो, अहिले निकै चर्चामा पनि छ र यसो के भिजुअल हुँदैछ कि के हुँदैछ कि प्रमोसन यसको गर्दै हुनुहुन्छ कि?
यसको हजुर हजुर हजुर
कार्तिक महिनाभरि हाम्रा श्रोतालाई त हामीले सुनायौँ, अलिकति गीतको बारेमा भनौँ न ताकि म यो गीत बजाएर ब्रेकमा जाउँ।
हजुर, यो गाना चाहिँ तपाईँको धेरै पछि बनेको हाम्रो सृजना भएको गीत हो यो। यहाँ मलाई धेरै साथीभाइहरूले होइन, धेरैले चाहिँ अब गीतहरू किन ननिकालेको यस्तो छिटो छिटो, अलिकति 2-3 महिना 2-3 महिनामा आउनुपर्छ भन्ने कुराहरू गर्छ क्या तपाईँको कति प्रायः साथीभाइहरू हुन्छ नि। अनि तर मेरो वेल विसरहरूले, तर मलाई के लाग्छ भने तपाईँको यो 3-3 महिनामा गीत निकालेर काम छैन हेर्नुहोस् होइन।
फ्यान्सहरूले
तपाईँको मेरो चाहिँ अब पहिलादेखि नै मेरो गीतहरू, मेरो एल्बमहरू अलिकति 2-4 वर्षपछि 2-4 वर्षपछि नै आउने हो होइन। त्यस कारणले गर्दाखेरि यो गीत पनि तपाईँको झन्डै 3-4 वर्षपछि यो गीत एउटा बन्या छ। हाम्रो फुलकुमार बोमजनजीले चाहिँ लेख्नु भएको शब्द हो। त्यसपछि हाम्रो विश्वदोङ भाइले सङ्गीत गर्नुभएको। यो तिनजनाको चाहिँ एउटा ऊ मिलेर, एउटा केमिस्ट्री मिलेर बनेको एउटा गीत हो।
केमिस्ट्री मिलेर।
अनि यो पछिल्लो समयमा मलाई पनि अत्यधिक मन परेको गीत हो यो, गाउँदाखेरि नै।
भनेपछि तपाईँ पनि चुजी मान्छे हो, एकदम जसो तसो जे पाए त्यही गाउने मान्छे होइन।
म चुजी हो एकदमै। होइन होइन, तपाईँको यस्तै खालि तामाङ सेलो गीतहरू मेरो लाइनमै छ, त्यो म धेरैजनाको मैले राखिरहेको छु मैले। तर फर्स्टमा मलाई जुन गीत लाग्छ त्यो गीत चाहिँ म चाहिँ अगाडि चाहिँ अब ल्याउने प्रयास गर्छु र सम्भवतः यही गीत यसपालि परेको छ तपाईँको।
ले छुन्छ। एकदमै राम्रो गीत छ,
यो गीत अस्ति मैले जसो कुर्दिस्तानमा जाने बेला पनि मैले आफ्नो प्रस्तुतिहरू दिएँ। मैले अहिले नयाँ नयाँ स्टेजहरूमा जाँदाखेरि यो गीत आउट भइसकेको छैन, तर यो गीतको शब्द र सङ्गीतले मान्छेलाई तानिरहेछ क्या होइन।
गर्नुभयो। तानिरहेछ, सशक्त छ।
त्यस कारणले गर्दा तपाईँको कार्तिक महिनाभरि अब रेडियो आहामा त अब महिनाभरि नै घन्कियो यो गीत होइन।
हो हो हो
तपाईँको त्यो कुराहरूले पनि तपाईँको एकदम प्लस पोइन्टमा छ यो गीत।
छ हो।
अब यसको भिजुअलाइज हामी छिट्टै ल्याउँदैछौँ।
ए ओके।
हामीले सम्भवतः यो 2-3 हप्ताभित्रमै मेरो टुर सुरु हुनुभन्दा अगाडि नै हामी ल्याइसक्छौँ यो गीत।
ए अलिकति यो गीत गाएर सुनाइदिउ न, किनभने एक्सक्लुसिभ छ, मिठो छ, ताकि म यसलाई सुनाउँछु।
हजुर हजुर, अलिकति हजुर हजुर। मुद्दामा हुनु छ धनबाजी, युद्धमा हुनु छ ज्यानबाजी। मुद्दामा हुनु छ धनबाजी, युद्धमा हुनु छ ज्यानबाजी। मायाको आधी बेरी छ यहाँ, मायामा हुनु छ मनबाजी।
मनबाजी।
मायाको आधी बेरी छ यहाँ, मायामा हुनु छ मनबाजी।
Wow, very exclusive words, एकदमै राम्रो शब्दले भरिएको र एकदम प्राय यस्तो गीत हामी सुन्दैनौँ। एकदम यसबाट थाहा हुन्छ कि विजय लामा कति चुजी हुनुहुन्छ र कस्ता एकदम फ्यान्टास्टिक गीतहरू मात्रै उहाँले गाउनुहुन्छ भन्ने, त्यो पनि उहाँको सफलताको एउटा पाटो हो। श्रोता तथा दर्शक यहाँले बुझिसक्नु भएको छ। यो गीत साँच्चै नै मिठो बनेको छ, यसका शब्द शब्द मिठा छन्, एक्स्ट्रा छन्, सुन्नलाई आनन्द लाग्ने खालको छ। र यो गीत सुनिसकेपछि हामी पुनः फर्केर आउनेछौँ। आज हामीसँग कार्तिक महिनाभरि आहा सिङ्गिङ स्टारका रूपमा रहनुभएका नेपालका चर्चित पप लोक सेलो बिटका गायक तथा सङ्गीतकार विजय लामा हुनुहुन्छ। हजुर, पुनः स्वागत छ कार्यक्रम आहा रेडियो भोइसमा। कार्यक्रम आहा रेडियो भोइस रेडियो आहा 104.5 मेगाहर्जको एउटा विशेष कार्यक्रम हो श्रोता, र कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट, यहाँहरूकै साङ्गीतिक साहित्यिक सहयात्री अनि यहाँहरूकै रेडियो संसारको स्वर सारथी महिम सुवेदी। कार्यक्रम आहा रेडियो भोइसमा आज हाम्रो अतिथि हुनुहुन्छ नेपाली सेलो बिटका, तामाङ भाषाका र नेपाली पप आधुनिक गीत सङ्गीतका पनि सुप्रसिद्ध गायक तथा सङ्गीतकार विजय लामा हुनुहुन्छ। उहाँ गएको कार्तिक महिनाभरि आहा सिङ्गिङ स्टारको रूपमा रहेर निकै मिठो गीत मुद्दामा हुन्छ धनबाजी, युद्धमा हुन्छ ज्यानबाजी र मायामा हुन्छ मनबाजी जस्तो मिठो गीत उहाँले हामीलाई दिनुभएको थियो। यसको बारेमा पनि हामीले चर्चा गरिसकेका छौँ र अब करिब करिब हामी अन्त्य अन्त्यतर्फ पनि आइसकेका छौँ कार्यक्रमको। अब केही महत्त्वपूर्ण कुराकानी गर्छौँ उहाँसँग कार्यक्रम आहा रेडियो भोइसमा र यो कार्यक्रमलाई यहाँले हाम्रो official YouTube channel radio Aaha 104.5 मेगाहर्जमा नि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। र फेसबुक मार्फत पनि हामीलाई हेर्नु भएको छ। विपिन रुमदाली, उमेश रेग्मीले हामीलाई राम्रो प्रतिक्रिया पनि दिनुभएको छ। र म एकछिन यसो चर्चा फेरि गर्छु, म पुनः स्वागत गर्छु विजय लामाजीलाई। विजयजी, तपाईँलाई स्वागत छ फेरि एकपटक।
हजुर
र अब जस्तो अब 30 वर्ष यो क्षेत्रमा व्यतीत गर्नुभयो, 3 दशक व्यतीत गर्नुभयो होइन, अबको ड्रिम प्रोजेक्ट भन्छौँ नि हामी, अब यो गर्न बाँकी छ विजय लामाले भन्ने जस्तो के छ त?
हजुर
अब यत्रो धेरै गीतहरू दिइसक्नुभयो तपाईँले होइन, करिब भनौँ 60-70 भन्दा बढी गीतहरू तपाईँका रेकर्ड छन्, राम्रा राम्रा गीतहरू होइन, बेस्ट गीतहरू।
हजुर हजुर।
अब के गर्न बाँकी छ त यो क्षेत्रमा अझै?
अब यो क्षेत्रमा अब यही गर्ने भन्नाले पनि अब तपाईँको आफ्नो कर्म गर्दै जाने हो। मेरो चाहिँ त्यो हो। तपाईँको म चाहिँ फेरि तपाईँको कस्तो भने म यो नै गर्छु, मैले यो नै गर्नुपर्छ भन्नेतिर होइन मेरो। म सधैँ सिकि नै रहेको हुन्छु र अहिलेसम्म पनि सिकि नै रहेको छु। यात्रा चलिरहन्छ होइन, कहाँसम्म पुग्छ त्यो आफ्नो भाग्यले निर्धारण पनि हुन्छ होइन। सबै माथिबाट जे लेखेर दिएको छ त्यसकोमा विश्वास गर्ने मान्छे हो म होइन। तर आफ्नो कर्म चाहिँ म गरिरहन्छु। तर मैले यो नै गर्नुपर्छ, मैले देशमा यो नै हुनुपर्छ म भने त्यो उसमा म छैन त्यसमा।
होइन, अब यसो कहिलेकाहीँ Vijay Lama live in concert, solo कन्सर्टहरू होइन, काठमाडौँमा दिने, राजधानीमा दिने वा अन्य दिने, यस्ता प्लानिङहरू के छन्?
हजुर। अहिले तपाईँको त्यस्तो सोलो कन्सर्टै गर्ने भनेर कुरा चाहिँ मेरो छैन अहिले नेपालमा। किनभने मैले आजभन्दा झन्डै 2014मा मैले अलरेडी मेरो म्युजिकमा लागेर मेरो एकल साँझ मैले विजय लामा लाइभ इन कन्सर्ट भनेर मैले अलरेडी त्यो बेला मैले एउटा गरिसकेको छु होइन, भइसक्यो।
10 वर्ष त भइसकेछ।
तर तपाईँको त्यो कन्सर्ट गर्नुलाई फेरि त्यति सजिलो छैन होइन।
छैन, तर तपाईँका नम्बर्सहरू त छन् नि त राम्रा टन्नै।
हरेक छ नम्बर्सहरू छ तपाईँको, नम्बर्स नपुगेर होइन, तपाईँको नम्बर्सहरू छ, तर त्यसलाई म्यानेजमेन्टहरू धेरै ठुलो कुरा हुन्छ तपाईँको होइन।
एकदम डेफिनेटली त्यो त अब एउटा
भोलि अब कुनै एउटा चाहिँ इभेन्ट कम्पनी, भोलि कुनै एउटा संस्थासँग आबद्ध भएर चाहिँ गर्नु पऱ्यो भने त्यो पनि गर्न सकिन्छ होइन। तर मेरो आफ्नै पर्सनल सोचाइमा चाहिँ मैले गर्छु भनेर मैले अहिले सोचेको छैन मैले।
ओके, अल the best. अब यदि किनभने तपाईँको त्यो numbers पनि रहेको कारणले गर्दा मैले भने।
हजुर, thank you, thank you. हजुर,
अब जस्तो अहिले कुरा उठाउनु भएको थियो, जस्तो राजनीतिमा कति रुचि छ विजय लामालाई?
राजनीतिमा यस्तो छ तपाईँको, मलाई रुचि नै भनेर एकदमै ऊ त मैले सोचेको छैन, तर म निहाली चाहिँ रहेको हुन्छु। म निहाल्नु चाहिँ म निहाल्छु, कसले के गरिरहेछ, कस्तो मान्छे प्रवेश भइरहेछ, कस्तो मान्छे आइरहेछ राजनीतिमा होइन।
भोलि के होला भन्न त सकिएन राजनीतिमै।
त्यो चाहिँ भोलि के होला भन्न सकिएन, तर जे होस् म नै राजनीतिमा जान्छु भनेर त्यसरी ऊ चाहिँ छैन मेरो अहिलेसम्म होइन। तर म अलिकति चासो चाहिँ लिन्छु म तपाईँको।
ओके ओके, भनेपछि एउटा कुरा नि, अहिले जस्तो भाषाभाषीकै गीत मैले सुनाएँ नि, यो धर्म सम्बन्धी कुराकानी, भाषाभाषी सम्बन्धी कुराकानी हुन्छ होइन।
हजुर।
अब यो भाषाकाहरूलाई बढी प्राथमिकता दियो, जस्तो विजय लामा तामाङ सेलोका साथीहरूले रुचाएर जानुभयो, त्यस कारणले अब भनौँ न उहाँलाई बढी मन पराइयो भन्ने हुन्छ कलाकारलाई छनौट गर्दा कि होइन? अब ट्यालेन्टकै क्षमताकै आधारमा लिइन्छ, मान्छे धर्ममा पनि विभाजित हुन्छन् क्या कलाकारितामा, कहिलेकाहीँ भाषाभाषीमा पनि विभाजित हुन्छन्।
हो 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 होइन, एकदम एकदम एकदमै तपाईँले सही नै सही सही एउटा सही प्रश्न गर्नुभयो।
यो कुरालाई लिएर के भन्नुहुन्छ?
आज मैले यसको उत्तर पनि मैले आज यही लाइभमा दिनुपर्छ मैले यो, किनभने तपाईँको मान्छेले नेपालमा अनेक किसिमको भाषा भाषी, अनेक किसिमको आफ्नै संस्कृतिहरू छन् के मान्छेहरूको होइन।
ग्रेट, दिनै पर्यो, दिनै पर्यो। छन् नि 124 जनजाति।
अनि तपाईँको त्यो भिडमा तपाईँको म एउटा तामाङ जातिबाट म एउटा प्रतिनिधित्व भएर म निस्केँ भनौँ न होइन। तर एउटा जीवनमा के छ भने तपाईँको अचम्म कुरा चाहिँ के हो भने तपाईँको आफ्नो समाज आफ्नो ऊ चाहिन्छ तपाईँको। त्यो चाहिँ जुन बेला तपाईँलाई पर्छ त्यो बेला थाहा हुन्छ क्या तपाईँलाई समाज के हो भन्ने कुरा होइन। त्यो नहुने होइन तपाईँको। तर यो भन्दै गर्दा तपाईँको फेरि आफ्नै समाजमा आफ्नै तामाङ उसमा मात्रै कम्युनिटीमा मात्रै भिजेर हिँड्नुपर्छ भन्ने होइन तपाईँको। किनभने मलाई त आज मेरो यो साङ्गीतिक यात्रामा लागेर म आएर आज झन्डै झन्डै 3 दशक हुन पुग्यो होइन। तपाईँको यत्रो यो दौरानमा यात्रामा मलाई खासै तामाङले बोलाएको मलाई बिरलै मात्र याद छ हेर्नुहोस् है। तपाईँको मेरो भाग्यमा मैले हुन्छ नि मेरो साथीभाइ नै म जन्मदेखि म बच्चा बेलादेखि नै मेरो साथीभाइ अरू सर्कलका साथीभाइहरू धेरै छ क्या तपाईँको, बुझ्नु भएन। तपाईँको म विदेश जति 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 म जान्छु पहिला पहिला प्रायः म विदेश पुग्ने बेला सबै मलाई तपाईँको तामाङले बोलाउने होइन। मैले आज यो माइकबाट मैले भन्ने मौका पनि दिनुभयो तपाईँले मलाई होइन।
ए ओके ओके,
होइन तपाईँको के छ भने तपाईँको यो हाम्रो जाति हो यसलाई ल्याउनु पर्छ भन्ने कुराहरू त्यो एउटा आफ्नो ठाउँमा होला, तर मेरो जीवनमा कहिले लागू भएन त्यो हेर्नुहोस् है। है तपाईँको चाहिँ मैले आज संसार घुमेको त तामाङले बोलाएर घुमेको होइन नि, म त नेपालीले बोलाएर घुमेको हो होइन।
ए ओके,
विदेशमा बस्ने नेपाली अझै पनि तपाईँको देश विदेशमा तपाईँको मेरो सर्कलहरू भनेको मेरो आफ्नो कास्टको भन्दा पनि मसँग अरू कास्टको चाहिँ साथीभाइहरू धेरै छ म मेरो विदेशमा होइन। तर मान्छेलाई बाहिरबाट हेर्दाखेरि चाहिँ नेपालमा के पर्छ भने विजय लामा संसार घुमिरहेछ, हेर्नुहुन्छ यो त तामाङको छोरा भएर घुमिरहेछ, तामाङले लिएर गइरहेछ भन्ने एउटा हो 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 मलाई धेरैले भनेको छ होइन।
हो, त्यो तपाईँलाई पनि फिडब्याक आउँछ होइन? धेरैले भनेको छ। ए ओके,
तर त्यो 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 जुन मान्छेले थाहा नभएको मान्छेहरूले उनीहरूलाई भ्रम पनि पर्या हुनुपर्छ क्या, भ्रम पनि परिरहन्छ क्या।
हो ओके।
त्यस कारणले गर्दा आज मैले यो पनि क्लियर गरिदिएँ कि तपाईँको तामाङले मलाई होइन होइन भाषा नेपाली गायक बनेर हो एकदमै।
कुनै भाषाभाषीको गायक बनेर होइन, नेपाली गायक बनेर गायो।
तपाईँको तामाङ गीत त मैले धेरै पछि गाएको हेर्नुहोस् है। र मैले तामाङ गीत गाउने बेला मैले यो गीत मेरो हिट हुन्छ भनेर मैले गाएको पनि होइन। Let's try गरौँ त ल गाउँ भन्ने कुरा हो, गाइदियो। अब त्यो गीतमा जनताले मन पराइदियो तामाङमा पनि होइन। त्यो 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 भएर भएको हो त्यो। अनि तर मान्छेले यसरी अरू अरू कलाकारहरू साथीभाइले यसो हेर्दा चाहिँ यो तामाङ हो, यो त्यसैले यो देश विदेश संसार घुमिरहेछ भन्ने एउटा भ्रम चाहिँ छ नेपालमा। तर त्यो बिल्कुलै होइन होइन।
ए ओके ओके,
किनभने त्यो एउटा आफ्नो एउटा समुदाय आफ्नो एउटा ऊ भन्ने कुरा त तपाईँको यस्तो कुरामा भन्दा पनि तपाईँको दुःख सुखमा काम लाग्छ क्या तपाईँको, बुझ्नु भएन होइन।
त्यसरी चयन भएर जान you should be good man, you should be good singer, एउटा राम्रो मान्छे हुनु पर्यो, राम्रो गायक हुनु पर्यो, अनि पो चयन हुन्छ होइन?
हो र यस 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 हो यस त्यो हो। प्लस अब चाहिँ तपाईँको फेरि एउटा प्लस पोइन्ट के छ भने तपाईँको आज 30औँ तपाईँको 3 दशक हुन लाग्यो, अब यो बिचमा पनि म घुम्या घुमै छु, मलाई देश विदेशमा मलाई अझै पनि मलाई अफर आइरहन्छ होइन।
अब अमेरिका जाँदै हुनुहुन्छ,
अमेरिका जाँदैछु म, त्यसपछि म फेरि मेरो आफ्नै छुट्टै एउटा चाहिँ फेरि युरोपको चाहिँ विभिन्न देशहरूमा मेरो आफ्नै टुरहरू हुँदैछ।
टुर छ।
अनि ती सबै कुराहरू चाहिँ अब मलाई यो चाहिँ प्लस पोइन्ट हुँदो रहेछ हेर्नुहोस् है। त्यो बेला त मलाई तामाङ समाजले घुमाएन हेर्नुहोस्, अब चाहिँ घुमाउन थाल्नु रहेको छ उहाँहरूले हेर्नुहोस् है।
ए ओके।
यो पृथ्वी गोलो छ, यो संसार गोलो छ, प्रतीक्षा मात्र गर्नुपर्छ, दिन आउँछ भन्थ्यो।
गोलो छ।
र अब म खुसी छु, किनभने आज मलाई तामाङ समाजले अब लोसारको बेला मलाई बोलाउँछन्, उहाँहरूले लानुहुन्छ होइन। आज 3 दशक पुगिसकेँ म यो उसमा भने उहाँहरूले बल्ल मलाई चाहिँ सम्झिँदै हुनुहुन्छ क्या, चिन्न थाल्नु भएको छ भर्खर तामाङले त होइन।
चिन्न थाल्नु भएको छ।
उहाँहरूलाई अब चाहिँ म चाहिरहेको छ, मलाई विजय लामा बोलाउनु पर्छ भन्ने एउटा उहाँहरूको मनमा नै पर्नु भनेको मेरो लागि ठुलो कुरा हो, ठुलो एचिभमेन्ट।
डेफिनेटली।
र उहाँहरू सबैलाई मुरी मुरी धन्यवाद छ।
ल त अब त बल्ल तामाङ चेलोको दिन आएछन् होइन?
ए दिन त पहिला हो, तर आफ्नो कम्युनिटीमा चाहिँ बल्ल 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 समय लाग्यो, बल्ल अब बल्ल आउँदैछ।
भिज्नलाई समय लाग्यो, समय लाग्यो। ग्रेट, त्यो आउनु पनि पर्छ।
किनभने मलाई अहिले तपाईँको मेरो यो लोसार आउँदैछ हाम्रो, लोसारको बेला मलाई धेरै देशबाट मलाई फोन कलहरू आछ हेर्नुहोस् है। त्यस कारण पनि मैले अब उहाँहरूलाई एकदमै सम्मान छ मेरो। यदि मेरो समय मिलेको खण्डमा म हरेक उहाँहरूको जहाँ जहाँ लोसार छ म त्यहाँ त्यहाँ पुग्ने प्रयास त मेरो जारी नै रहन्छ होइन।
अब त पुस माघ फागुन भने त लोसारकै महिना हो।
हो हो हो, त्यस कारणले गर्दाखेरि अब यो कुराहरू जिन्दगीमा चलिरहन्छ जो होस्।
भनेपछि एकदमै राम्रो कुरा गर्नुभयो तपाईँले। अहिले एउटा गीत छ अलिकति, अब त्यसो भए तामाङ सेलोबाट अलिकति बाहिर आउँ है त।
हजुर,
अघि तपाईँले भनिहाल्नुभयो मैले तामाङ मात्रै गीत गाएर अथवा सेलो बिट मात्रै गाएर होइन, आफूले अर्कै आइडेन्टिटी राखेर पनि गाएको छु भन्ने गीत छ एउटा, नलाउ भन्छु माया होइन।
हजुर,
यो एउटा बेग्लै प्याटर्नमा तपाईँले बनाउनु भएको छ, एकदमै मिठो गीत पनि बनाएको छ।
बेग्लै प्याटर्न, एकदम बेग्लै प्याटर्न छ हजुर
म श्रोता तथा दर्शकलाई यो गीत अहिले श्रोताप्रति समर्पित गर्छु र त्यसपछि फाइनली कुराकानीको क्रममा उपस्थित हुनेछु।
हजुर।
अहिलेको लागि नलाउ भन्छु माया, यो कस्तो गीत बनाएको हो र खास कस्तो लोकप्रियता यसले हासिल गरेको छ?
यो टिनेजर जो तपाईँको जुन युवा युवतीहरूको माझमा चाहिँ यो गीत विशेष रुचाएको छ, यो विशेष यो बुढापाकाहरूले भन्दा पनि यसको म्युजिक वाइज, यसको लय, यसको मेलोडी, यसको शब्द, यसको म्युजिक भिडियो पनि अलिकति त्यस्तै टाइपको बनाएको छ। एउटा 4 मिनटको गीत हो, तर एउटा स्टोरी छ, एउटा मुभी जस्तो बनाएको छ क्या तपाईँको यसको म्युजिक भिडियो होइन।
स्टोरी छ त्यसमा होइन, गजबको। हो मुभी जस्तो होइन।
यो हाम्रो सञ्जीव पुडासैनी गायक तथा सङ्गीतकार भाइ को चाहिँ शब्द सङ्गीत हो र पछिल्लो समय मैले गाएको गीत हो यो। यो चाहिँ एउटा चाहिँ स्लो रक पप प्याटर्नमा छ हाम्रो, भनौँ न अलिक वेस्टर्न प्याटर्नको गीत हो यो चाहिँ।
एक लाइन गाउनुहोस् त।
नलाउ भन्छु माया यो मन मेरो किन मान्दैन, नसाटु भन्छु मुटु यो मनले मेरो किन सुन्दैन।
ग्रेट, मिठो छ गीत। त अहिलेको लागि यो गीत सुनौ र त्यसपछि हामी फर्केर आउनेछौँ। कार्यक्रम एकदम सुन्दै गर्नुहोला, हामीसँग विजय लामा हुनुहुन्छ। हजुर, त अवश्य पनि हामीले आज भने कार्यक्रम आहा रेडियो भोइसमा कार्तिक महिनाका लागि आहा सिङ्गिङ स्टारका रूपमा रहनुभएका रेडियो आहा 104.5 मेगाहर्जमा तिनै नेपाली पप सेलो बिटका गायक, सुप्रसिद्ध गायक विजय लामा, सङ्गीतकार पनि हुनुहुन्छ र आफै राम्रो राम्रो कम्पोज गर्नुहुन्छ। उहाँसँग आज हामीले कुराकानी गऱ्यौँ। श्रोता तथा दर्शक, कार्यक्रमका साथमा उपस्थित छु म यहाँहरूकै रेगुलर होस्ट हेम सुवेदी। र अब गायक तथा सङ्गीतकार विजय लामाको यो साङ्गीतिक यात्रा को अब हामी अन्तिम अन्तिम क्रममा कुराकानी गर्दैछौँ। करिब करिब हामी समय हाम्रो पुरा हुन लागिसकेको छ। र विजयजी, जस्तो अब अन्तिममा कुराकानी गरौँ तपाईँको यो अमेरिका टुरकै बारेमा, र अमेरिका टुर कस्तो भइरहेछ, कहाँ कहाँ भइरहेछ, कसरी भइरहेछ, अलिकति यसको जानकारी पाउन, किनभने अहिले पनि व्यस्त हुनुहुन्छ तपाईँ।
हजुर हजुर, यो चाहिँ अब यो डिसेम्बर 21मा चाहिँ खास तपाईँको चाहिँ क्यालिफोर्नियामा सान फ्रान्सिस्कोमा तपाईँको एउटा फिल्म अवार्ड हुँदैछ त्यहाँनिर है, गोल्डन नेपाली फिल्म अवार्ड भनेर फर्स्ट टाइम हुन लाग्यो त्यहाँ। हाम्रो अर्गनाइजर टिम हाम्रो चाहिँ यज्ञलाल श्रेष्ठज्यू एन्ड the team हुनुहुन्छ, उहाँको टिमहरूले होइन, त्यहाँनिर एउटा ठुलो फिल्म अवार्ड गर्दै हुनुहुन्छ। त्यो फिल्म अवार्डमा चाहिँ नेपालबाट म चाहिँ पर्फर्म गर्नलाई त्यो अवार्डको लागि म जान्छु, त्यहाँ म जाँदैछु।
ए ओके, ए ओके ओके।
र प्लस त्यसपछि तपाईँको मेरो म त्यहाँ पुगिसकेपछि मेरो युएसएको धेरैभन्दा धेरै विभिन्न ठाउँहरूमा मेरो यसपालि कार्यक्रमहरू राख्दै हुनुहुन्छ उहाँहरूले होइन। त्यहाँ विभिन्न ठाउँको अर्गनाइजर साथीभाइहरू होइन, इभेन्ट कम्पनीहरूले, त्यही सिलसिलामा चाहिँ म यसपालि जाँदै हो। र त्यसपछि क्यालिफोर्नियामा मेरो साथीहरू, मेरो एकदमै अनन्य अभिन्न मित्र हुनुहुन्छ मेरो आङ्निमा शेर्पा, जो सगरमाथा आरोही होइन, उहाँ पनि वहीँ बस्नुहुन्छ, मेरो एकदमै पुरानो साथी हो। त्यसपछि आङ टिन्टी शेर्पा मेरो साथीभाइहरू, मिङमा शेर्पा दाईहरू हुनुहुन्छ। त्यसपछि मेरो बुसेन सर्कल एउटा बुसेन लामा मेरो भाइ है, अनि अब हाम्रो तामाङ समाजको अग्रज दाजुभाइ शेर तामाङ दाजुभाइहरू दावा लामा, अनि हाम्रो सुरोज पाखरिनजी, अहिले सुरोज पाखरिन आस्याङ अहिले तत्कालको प्रेसिडेन्ट होइन, उहाँहरू हुनुहुन्छ।
त्यहाँ एउटा सर्कल नै छ।
उहाँहरू ठुलै एउटा टिम हुनुहुन्छ त्यहाँनिर। सो अब उहाँहरूकै टिमसँग मेरो सहकार्य।
अमेरिकामा त मूलत नेपाली भनेको त शेर्पै भनेर चिनिन्छ नि होइन, शेर्पा जाति, हिमाल चढ्ने आरोही जाति भनेर।
तपाईँको अमेरिका नै शेर्पाकै हो कि क्या हो जस्तो लाग्छ मलाई। ओ किनभने तपाईँको शेर्पा जाति भन्ने बित्तिकै तपाईँको एउटा एकदम सोझो क्या तपाईँको, बुझ्नु भएन, एकदमै इमान्दार सोझो, प्लस तपाईँको
हो हो त, हिमालको छोरो, हिमाल आरोही, कुरै गर्नु परेन।
हिमालको छोरो, हिमालपुत्र भनौँ न। आज यो नेपाल विश्वमा चिनाउनुको कारण पनि शेर्पाको ठुलो योगदान छ है। त्यस कारणले गर्दाखेरि पनि शेर्पाहरूको ठुलो भूमिका छ। उहाँहरूलाई अमेरिकामा त अझ शेर्पा भनेपछि, शेर्पा कम्युनिटीहरू भनेपछि त तपाईँको अमेरिकनले पनि तपाईँको चाहिँ विश्वास गर्ने एउटा चाहिँ संस्था र विश्वास गरेको एउटा पात्रहरू हुनुहुन्छ कि उहाँहरू।
हो।
त्यो मलाई त्यस्तो लाग्छ है।
र हरेक अमेरिकन्सहरूको एउटा सपना पनि हो सगरमाथा चढ्ने होइन, नेपाल हेर्ने, नेपाल घुम्ने, सगरमाथाको देशलाई भिजिट गर्ने।
हो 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 हो। अनि विदाउट शेर्पा तपाईँको के पनि no Sagarmatha, no mountains है।
There will be no Sagarmatha, no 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 mountain Everest होइन।
तपाईँ हामीले चाहेर सकिँदैन हेर्नुहोस् है तपाईँको, किनभने हिमाल चढ्नुको लागि शेर्पा नै चाहिन्छ र सगरमाथा चढ्नुको लागि त शेर्पाको ठुलो आवश्यकता पर्छ, शेर्पा कम्युनिटीको शेर्पा।
हो त, हो त, सकिँदैन सकिँदैन सकिँदैन, नो डाउट। भनेपछि अल the best. अब तर कम्पेरिटिभली तपाईँले फिल्मी गीतहरू त्यति गाउनु भएन है,
यस्तो छ तपाईँको फिल्मी गीतहरू पहिला पहिला मैले एक दुईवटा मुभीमा गरेको छु। मैले जस्तो यो हाम्रो राजेन्द्र खड्की, हाम्रो अमृत लामा दाई होइन, उहाँहरूकोमा गएको छु।
गर्नुभएको छ। पहिला भिडियो फिल्महरूमा पनि गाउनुभयो, गाउनु त।
तर त्यति धेरै मैले गाएको छैन तपाईँको फिल्मी गीतहरू चाहिँ, किनभने सायद मेरो आवाज त्यो फिल्मी गीतमा खास फिल्मीतिर खासै त्यो सुट होला जस्तो पनि लाग्दैन मलाई, किनभने फिल्ममा गाउन जन्मेको भनेको हाम्रो राइज किङ दाजु हुनुहुन्छ नि, उहाँहरू जस्तो व्यक्तिहरू हो। किनभने राइज किङ चाहिँ फेरि मेरो फेभरेटै दाजु दाई सङ्गीतमा पनि एकदमै फेभरेट।
उहाँ त एकदम
त्यसपछि अब हाम्रो सम्बन्ध पनि एकदम नजिकको होइन, एउटा आफ्नै दाई जस्तो।
राजेशपाल राई त अब हामी सँगैको सम्बन्ध भएको व्यक्ति पनि हो।
हो, त्यो भएर उहाँको चाहिँ म धेरै अब सुन्छु, वेल विसर पनि हो र सुन्छु पनि धेरै उहाँको।
ओके, अब जहाँ जाँदै हामी यो एउटा मिठो गीत नजिस्काऊ आँखाको शानले होइन, तपाईँको एकदमै बहुप्रसिद्ध गीत, सायद विक्रम थापाको यसमा होइन सङ्गीत रहेको छ, निकै नै मिठो, भोलि फर्की आउँछु आउँदिनँ, तिमीलाई भेट्न पाउँछु पाउँदिनँ, यो एउटा गुड बाई सङ पनि हुन्छ हाम्रो तर्फबाट।
हजुर, यस यस, हजुर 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 हजुर।
यो गीतका सुनाउनुको साथै अब अन्तिममा हाम्रो रेडियो आहा सुनेर बसिरहनुभएका सुनिरहनुभएका हाम्रा श्रोतालाई, दर्शकलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम त आज जतिजनाले तपाईँहरूले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ, आज यहाँ लाइभ पनि गइरहेछ र म त्यति फेसबुक लाइभ त गर्दिनँ, तर आज चाहिँ मैले स्पेसल आज किनभने हेम सुवेदी दाईसँग मेरो छुट्टै यात्रा, एउटा गुरु त तपाईँ नै हो मेरो।
आज विजय लामा अफिसियल फेसबुक पेजबाट पनि गइरहेछ।
आज विजय लामा बन्नुमा एउटा गुरु चाहिँ तपाईँलाई पनि मान्छु मैले, किनभने मलाई पहिलोचोटि फर्स्ट टाइममा मलाई माया गर्ने मिडियाकर्मी भनेको चाहिँ हेम सुवेदी नै अग्रसरमा पर्छ।
त्यो बेलामा रेडियोको एरा थियो।
म यो जुनीभर बिर्सिन्न।
Great, my pleasure, my pleasure.
र आज यो सम्बन्ध, तपाईँ हाम्रो सम्बन्ध यहाँनिर त कस्तो हुनु, कलाकार र मिडियाकर्मीको सम्बन्ध पछिल्लो समय तपाईँले हेर्न सक्नुहुन्छ। मिडियामा हुँदाखेरि सम्बन्ध गाढा, मिडिया नहुने बेला सम्बन्ध छैन, त्यस्तो पनि छन् क्या यहाँ माहौल।
छैन,
तर तपाईँ हामी भनेको मर्दा पर्दा पनि हामी सँगै हुन्छौँ होइन भनेर आजसम्म पनि दाइले माया गरिरहनु भएको छ र मैले दाइलाई माया गर्छु होइन।
सँगै हुन्छौँ त पक्का हो। एकदम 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 एकदम
र दाइसँग मेरो यो मात्रै नाता नभएर एउटा पारिवारिक नाता हो। भाउजू हुनुहुन्छ हाम्रो होइन, नानीहरू हुनुहुन्छ, तपाईँ हामी त्यो सम्बन्धमा गाँसेको हो र तपाईँ पनि एउटा गुरु नै हो मेरो यो साङ्गीतिक फिल्डमा। र त्यस कारणले गर्दाखेरि दाइलाई धेरै धेरै धन्यवाद, हेम दाइलाई धेरै धेरै धन्यवाद।
एकदम। You're most welcome हाम्रो रेडियोमा
अनि रेडियो आहाको हाम्रो टेक्निसियन दुईजना साथीभाइहरू हुनुहुन्छ, उहाँलाई धेरै धेरै धन्यवाद।
सागर र राजनलाई,
सागर र राजन ब्रो धेरै धेरै धन्यवाद। अनि हाम्रो भाउजू यहाँनिर भाउजूले यहाँनिर क्यामेराबाट खिचिरहनु भएको छ र एकदमै आकृति भाउजूलाई नै एकदमै धन्यवाद र सम्पूर्ण दर्शक श्रोताहरूलाई जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँहरू सबैलाई धन्यवाद र सुखद रहोस् तपाईँहरूको यो जुनी, सङ्गीतमय रहोस्।
हजुर, त सम्पूर्ण श्रोतालाई पनि धन्यवाद दिँदै जसले हामीलाई सुनिदिनु भयो, प्रतिक्रिया दिनुभयो, उहाँहरू सबैलाई, विपिन रुमदाली, उमेश रोगिम सबैलाई धन्यवाद दिँदै आजको यो समग्र प्याकेजबाट गायक विजय लामा गएको कार्तिक महिनाको आहा सिङ्गिङ स्टारका साथै म हिम सुवेदी, हाम्रो प्राविधिक सहयोगी साथी सागर अधिकारी र राजन केसीलाई पनि हार्दिक धन्यवाद दिँदै र क्यामेरा पर्सन हाम्रो एडिटरका रूपमा रहनुभएका शरण हुमागाईलाई पनि हार्दिक धन्यवाद दिँदै बिदा चाहन्छौँ।
Thank you.
नमस्ते।